मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। देशको राजनीति जस्तो हुन्छ त्यसको प्रतिबिम्ब घरेलु अन्य सङ्घ संस्थामा मात्रै होइन, नेपाल सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि त्यसको प्रभाव पर्ने रहेछ। त्यसैले त झन्डै तीन टुक्रामा विभक्त भएको एनआरएनए अभियान जेनजी विद्रोह पश्चात अहिले एउटा सुखद मोडमा आइपुगेको छ र पुनः एकीकृत बनेको छ। त्यसमा विद्यमान भएका फरक फरक एनआरएनएका सङ्गठनका नेतृत्वको त्यागको पनि गुन्जायस नै होला, तर सँगसँगै यो वर्तमानको राजनीतिले सम्भवतः त्यसलाई निर्देशित गरेको होला र यसका नेतृत्वकर्ताका रूपमा तुलनात्मक रूपमा कम राजनीतिक पक्षधर भएका पात्र डाक्टर हेमराज शर्मा चुनिनु भएको छ एनआरएनएको 12औं महाधिवेशनको सर्वसम्मत उम्मेद्वारका रूपमा। एनआरएनएको अभियान आजभन्दा 23 वर्ष अगाडि प्रारम्भ भएको हो। सन् 2003बाट सुरु भएको यो अभियान निकै आरोह र अवरोहहरू सामना गर्यो। एनआरएनएको करिब करिब प्रारम्भिक कालदेखि नै हेमराजजी यसमा जोडिनु भयो। उच्च शिक्षा अध्ययनका क्रममा जापानमा भइरहँदा सन् 2006मा उहाँ एनआरएनए जापानको महासचिव हुनुभएको थियो। बिचमा आफ्नो प्राज्ञिक उन्नयनका कारणले गर्दाखेरि विधिवत रूपमा फेरि 2019देखि मात्रै निर्वाचित कार्य समितिका रूपमा जोडिनु भयो। व्यक्तिगत रूपमा उहाँ एनआरएनएका यस अगाडिका नेतृत्वकर्ताहरूभन्दा अलिकति फरक पृष्ठभूमि छ। अरू चाहिँ व्यापारिक व्यावसायिक पृष्ठभूमिका हुनुहुन्छ भने उहाँ प्राज्ञिक पृष्ठभूमिको हुनुहुन्छ। बागलुङबाट 2045 सालमा एसएलसीमा जिल्ला टप गर्नुभएका उहाँले त्यस पछाडि क्रमशः प्रवीणता प्रमाणपत्र त स्नातक हुँदै स्नातकोत्तर तहसम्म नै हरेक पटक उहाँ प्रथम मात्रै हुनु भएन, स्नातकोत्तर तहमा उहाँ चाहिँ भौतिक शास्त्रमा गोल्ड मेडलिस्ट पनि हुनुभयो। त्यस पश्चात उहाँ उच्च शिक्षाका लागि जापान जानुभयो। त्यस पश्चात सन् 1999देखि 2002सम्म मेटेरियल फिजिक्समा जर्मनीबाट उहाँले विद्यावारिधि गर्नुभयो र त्यस पश्चात उहाँ चाहिँ फेरि जापान केही वर्ष पढाएर अहिले विश्वप्रसिद्ध लिभरपुल विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। संसारका ख्यातिप्राप्त जर्नलहरूमा उहाँका 75 भन्दा बढी शोध आलेखहरू प्रकाशित पनि भएका छन् र अहिले उहाँको अभिभारामा एनआरएनए आइपुगेको छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँलाई बधाई पनि शुभकामना पनि। बधाई कहिलेकाहीँ गरुङ्गो हुन्छ, कहिलेकाहीँ पचाउन नसकिने हुन्छ। अहिले चाहिँ एकीकृत भएको छ फेरि एनआरएनए। मैले औँलाएका केही कारण होला, हामीले त बाहिरबाट देखेर हो। एनआरएनए अभियानमा 2003देखि नै हामीले हेरि नै रहेका छौँ। अझ नजिकबाट तपाईँहरूको एउटा क्षेत्रीय सम्मेलनका सिलसिलामा कम्बोडियामा त्यसलाई 3-4 दिनको सम्मेलनमा अनुभूत गर्न पाइएको थियो। त्यति बेला पनि लाग्दैन थियो कि यति चाँडै यो मिल्छ। मिलाउनलाई डाक्टर बद्री केसीदेखि लिएर महेश श्रेष्ठजीहरूको त्याग तपस्या, संस्थापक अध्यक्ष उपेन्द्र महतोदेखि लिएर जीवा लामिछाने हुँदै अहिलेसम्मका शेष घलेहरूसम्मको पनि लचिलोपनले काम गरेको होला। तर तपाईँले भन्न मिल्ने जति चाहिँ कसरी यो फेरि एक ठाउँमा आइपुग्यो?
अनि वास्तवमा यो पछिल्लो समयमा नेपालको राजनीतिक पार्टीहरूको इन्ट्रेस्ट र हामी हाम्रै बिचको कमजोरीले गर्दाखेरि पनि हामी छिन्न भिन्न भएको स्थिति थियो। यसको कारणले गर्दाखेरि हामीले उठाउँदै आएका विविध मुद्दाहरू त यसै ओझेलमा परेकै थिए। त्यसमा पनि राष्ट्रिय स्तरमा राष्ट्रिय मिडियाहरू र हामी गैर आवासीय नेपालीहरू बिच पनि हामी यति विवादित भयौँ कि तपाईँको अब एनआरएन भनेको त यो सङ्गठन चाहिँ ठिक छैन भन्ने खालको भइसकेपछि हामीले पनि एउटा लेसन लर्न चाहिँ गऱ्यौँ र यसैबिच चाहिँ यो जेनजी आन्दोलन पनि आयो। हाम्रो वास्तवमा यो कन्फरेन्स हुनुपर्ने अक्टोबरमा चाहिँ थियो होइन, यो सेप्टेम्बरमा भइसकेको घटना भइसकेपछि हामीले यो अलिकति विश्राम लिएर सम्भावना हेरौँ नि त कतिको एकता गर्न सम्भव छ भनेर धेरै घनीभूत रूपमा छलफल भयो। खास गरी निवर्तमान अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठ चाहिँ महेशजी 2 वर्षको लागि इलेक्ट भए पनि एकताको लागि चाहिँ एक किसिमको योगदान दिएर यो मिलाएर जाउँ आफै जाँदा भन्ने हिसाबले उहाँहरू र पूर्व अध्यक्षहरूको पनि यसमा चाहिँ समर्थन सहयोग र सबै भनौँ न महेशीको समूहका साथीहरू, हाम्रो समूहका साथीहरू सबैको लचिलोपनले गर्दाखेरि यो सम्भव भयो जस्तो लाग्छ।
मलाई चाहिँ।
सम्भवतः देखिने गरीको कुरा गर्ने हो भने सरकार आफैले विभक्त गराइदिएको थियो कि एनआरएनलाई विधिवत रूपमै। तात्कालीन प्रधानमन्त्रीले एउटा समूहलाई आशीर्वाद दिने डाक्टर बद्री केसी समूहलाई, अनि तात्कालीन परराष्ट्र मन्त्री आरजु राणाले फेरि महेश श्रेष्ठजी आधिकारिक भनिदिने, अनि सरकार आफैले कङ्ग्रेसको एउटा एनआरएनए एमालेको जस्तो एउटा गरिदिएपछि ल त्यो त पार्टीले गरोला, संस्थागत रूपमै के प्रधानमन्त्रीको एउटा परराष्ट्र मन्त्रीको एउटा, अनि दुइटै मैमत्ता हुने भयो नि, मै आधिकारिक भन्ने परेन त।
यो एउटा त एउटा कुरा त हामी बिचकै कमी कमजोरी हेर्नुहोस् होइन। अब हामी नै अब नेतृत्व लिनलाई नेताहरूको घर दैलो चार्ने भएपछि त उहाँहरूले स्वाभाविक रूपमा यसमा इन्ट्रेस्ट राख्नु नै भयो होइन। हामीले हाम्रो संस्था व्यवस्थापन गर्न नसक्नु त पहिलो कमजोरी नै भइहाल्यो होइन। अब त्यो अपर्च्युनिटी चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ लिएको अवस्था चाहिँ थियो होइन। तर मैले एकछिन पहिला भने जस्तै गरेर हामी थाकी पनि सकेका थियौँ होला, त्यो हिसाबले पनि हामीलाई सँगै आउन बाध्य बनायो। किनभने फेरि यो एनआरएन भने कस्तो संस्था भने अब हामी यो पहिलो डायस्पोराका नेपाली भावनाले अलिअलि यता हामीले सिकेका राम्रा नराम्रा कुरा सँगै लिएर जाँदा रहेछौँ हामीहरू होइन।
यहाँ धेरै अगाडि बढिसक्छ कुरा, उहाँ चाहिँ त्यहीँको अवस्था हुन्छ।
हामी चाहिँ लगभग त्यस्तै त्यस्तै हुँदो रहेछ होइन। फेरि अब हामी नेपालीको स्वभाव कस्तो हो भने एउटै जिल्ला, एउटै पार्टी, एउटै क्लब पनि मिल्दैन हो नि। फेरि एनआरएन भने त यस्तो संस्था हो, यहाँ सबै जातिका, सबै पार्टीका, सबै उमेरका, सबै क्षेत्रका सबै मान्छेलाई मिलाएर विवादरहित किसिमले एउटै सिङ्गो सङ्गठन बनाउनु भने एकदम चुनौतीपूर्ण कुरा नै हो होइन। तर अब मैले अब हामी आफै लेसन लर्न गऱ्यौँ। अब पोलिटिकल इन्टरफेरेन्स पनि अब कमसेकम यो नयाँ सरकार, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्ने भन्ने चाहिँ हामीले बुझेका छौँ। किन यस्ता यस्ता चाहिँ सङ्गठनहरू चाहिँ गैर राजनीतिक हुनुपर्छ भन्ने नीति भावनाले अब सरकारबाट नि पार्टीबाट नि त्यति इन्फ्लुएन्स चाहिँ नहोला। अब हामी आफै पनि अब हाम्रो जेनेरेसनसम्म मात्रै हो, त्यसपछिको जेनेरेसन हाम्रा छोरा पुस्ताहरूले यो एनआरएन लिइसकेपछि त उनीहरूलाई पार्टी पोलिटिक्ससँग त्यति महत्त्व हुने कुरो नै भएन। अब नेपालबाटै जाने पछिल्लो जेनेरेसन पनि त्यति हामी जस्तै धेरै पोलिटिकली डिभाइडेड छ जस्तो चाहिँ लाग्दैन। त्यो 5 वर्ष 10 वर्षपछि फ्युचर हेर्नु नि यो डिस्कसनको इस्यु हुन्छ जस्तो चाहिँ मलाई अब चाहिँ लाग्दैन।
2003 देखि यताका एनआरएनए सम्मेलनलाई नेपालका सरकारले दिएको साथ, समर्थन र व्यवस्थालाई म केही केही उदाहरणमा भन्छु है। 2003मा जति बेला शान्ति प्रक्रिया टुङ्गेर विस्तृत शान्ति सम्झौता जारी भएर एक किसिमको उत्साहको माहौल थियो जस्तो अहिले छ, त्यस्तो अवस्थामा स्वयं प्रधानमन्त्री जो सरकार प्रमुख र राज्य प्रमुख दोहोरो भूमिका हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले कार्यक्रममा उपस्थित मात्रै हुनु भएन, छुट्टै रात्रिभोज दिनुभयो। एमालेको महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपालले, होइन हामी पनि दिन्छौँ भनेर उहाँले छुट्टै, मधेस केन्द्रित दलले छुट्टै, तपाईँहरूलाई आतिथ्यता ग्रहण गर्न भ्याइ नभ्याइ थियो होइन। यस्तो संस्था थियो कि अब यसले त तपाईँको नेपालमा विकासको लहर ल्याउँछ, विदेशी मुद्राको ओहिरो ल्याउँछ र ठुलो चाडबाड जस्तो लाग्थ्यो क्या। दसैँ र तिहारका बिचमा अक्टोबर 15 को हुने त्यो चाड चाहिँ अरू केही वर्षसम्म त्यो एउटा नेपालको एउटा उत्सवमय क्यालेन्डर जस्तो थियो। विदेशबाट आउनेहरूले पनि त्यही मौका पार्थे, हामी पत्रकारका रूपमा सहभागी हुँदाखेरि पनि उत्साहित हुन्थ्यौँ, राजनीतिज्ञहरूको पनि त्यत्तिकै उत्साह थियो। त्यसको पारो बढेन, क्रमशः घट्दै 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 गएर तपाईँहरूकामा प्रधानमन्त्री त के परराष्ट्र मन्त्री पनि आउन छोडे उद्घाटन समारोहहरूमै। त्यस्तो अवस्थाको बाध्यता र व्यवस्थाको परिणाम तपाईँहरूले निम्त्याउनु भयो। र अहिले 12औं सम्मेलनसम्म आइपुग्दा त्यसको उद्घाटन समारोहमा परराष्ट्र मन्त्री जानुभएको थियो। एकताको सन्देश भनिया छ, परराष्ट्र मन्त्री मात्रै जानुभयो, यो कहाँ आइपुगेछ यो धरातल भनेर हामीले अवमूल्यन गरेका थियौँ। तर जब एकता गरेर तपाईँहरूले सर्वसम्मत नेतृत्व चुन्नुभयो, क्याबिनेटका सबै मन्त्री पुगिदिए समापनमा, सुशीला कार्कीदेखि लिएर परराष्ट्र मन्त्री, वन मन्त्री, भौतिक पूर्वाधार मन्त्री, जतिजना मन्त्री हुनुहुन्थ्यो 10-11 जना सबैजना आइदिनु भयो।
समापन
त्यसैले तपाईँहरू एक हुँदा सरकारले पनि समर्थन गर्ने रहेछ, राज्यले पनि, होइन भने व्यवस्था गर्ने रहेछ।
त्यो हामीले बुझ्यौँ, राम्रो लेसन लर्न भयो। र वास्तवमा अहिले जसो गएको सरकारले, वास्तवमा सुशीला कार्कीको सरकारले हामी डायस्पोरालाई मिलाएर जाने हाम्रो जिम्मेवारी हो भने तत्कालीन परराष्ट्र मन्त्रीले नै धेरै जोड गर्नुभयो। हामी धेरै मिटिङहरू चाहिँ गऱ्यौँ, उहाँहरूले जहाँ सहजीकरण गर्नुपर्ने हो त्यो कुराहरू इमान्दारपूर्वक सहजीकरण गरिदिनु भयो। सम्भवतः सरकारले चाहिँ सहयोग नगरेको भए हामी बिचको एकता पनि त्यति सजिलो चाहिँ हुने थिएन होला। जब हाम्रो समापनमा सबै होल लगभग अलमोस्ट क्याबिनेटै त्यहाँ थियो,
त्यो पनि उहाँकै पहल त थियो परराष्ट्र मन्त्रीकै।
परराष्ट्र मन्त्रीको पहल थियो। त्यसबाट हामीलाई बढी जिम्मेवारी, हामीप्रति धेरै जिम्मेवारी छ भने साँच्चै मलाई चाहिँ महसुस भएको छ। किन म जाँदै गर्दाखेरि त्यो समापनको जुन एउटा दृश्य थियो त्यसलाई पनि सम्झिरहेको छु मैले कि उहाँ हामीपछि अपेक्षा कति ठुलो रहेछ भन्ने विषय होइन। त्यसले अब मेरो समितिका साथीहरूले पनि सायद त्यही बुझ्नुभयो होला।
र जुन अहिले जुन एकता भएको छ यो 12औँ अधिवेशनबाट, अब यो चाहिँ दिगो रहन्छ, राख्नलाई हामी चाहिँ कोसिस गर्छौँ नै।
तपाईँहरूका लागि त एउटा खुसीको कुरा के भयो भने यो सरकार नै बहुसङ्ख्यक मन्त्रीहरू कुनै न कुनै रूपमा वैदेशिक रोजगारीमा गएका, उच्च शिक्षामा गएका, विदेशमा गएर नागरिकता लिइसकेका, फेरि परित्याग गरिसकेका र त्यसको आड भरोसामा भएको भर्खरैका महान्यायाधिवक्ता बेलायतमा लामो समय बसेर होइन व्यवसाय गरेर प्राज्ञिक उन्नयन गरेर आउनुभएका पात्र हुनुहुन्छ। अरू पनि त्यस्तै देखिन्छ नियुक्तिहरू। तपाईँहरूकै सरकार हो कि क्या हो?
होइन, हामीलाई त साँच्चीकै त्यस्तै लागिरहेछ, हाम्रै लागि यो सरकार भने जस्तो लागिरहेछ होइन। र उहाँहरूको जुन म्यानिफेस्टो हेर्दाखेरि हामीले जे जे कुराहरू माग गर्दै आएका थियौँ नागरिकताको विषयमा, यो लगानीको सहजताको विषयमा तमाम हामीले उठाउँदै आएका सबै कुराहरू चाहिँ उहाँहरूको म्यानिफेस्टोमा चाहिँ आएको छ। र अब यो अहिले सरकार बनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले दिनुभएको, संसद दिनुभएको अभिव्यक्ति, अरू मन्त्रीहरूले दिनुभएको अभिव्यक्ति, अर्थमन्त्रीको आकाङ्क्षा हेर्दाखेरि साँच्चै यो डायस्पोरा फ्रेन्डली चाहिँ यो सरकार छ। साँच्चीकै अब यताबाट पनि अलिकति नन पोलिटिकल फरक पृष्ठभूमिको मान्छेमा नेतृत्वमा भएको र सरकार पनि नयाँ परिवेशमा आएको हुनाले चाहिँ हजुरले सुरुमा भनेको जुन 2003 सालको जुन अपेक्षा थियो राष्ट्रले हामीहरूप्रति गरेको, त्यो चाहिँ हामीले अब त्यही लेभलको अपेक्षा हामी फिर्ता ल्याउन सक्छौँ भन्ने मलाई चाहिँ आत्मविश्वास छ यसपटक चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी बाचापत्रका 100वटा बुँदा मध्येमा पनि भनेको छ, पछि करारपत्रमा पनि भनेको छ र सँगसँगै अहिलेको 100 बुँदे जुन कार्ययोजना छ त्यसमा पनि समावेश गरेको छ नेपाली नागरिकताको निरन्तरता। पुराना सरकारले पनि भन्थे एनआरएनए नागरिकता त्यही हो भनेर पनि भनिन्थ्यो, तर त्यो अनुरूप व्यवहारमा रूपान्तरित भएन। त्यसलाई अझै व्यवहारिक र मूर्त रूपमा भनिदिनु त के हो नेपाली नागरिकताको निरन्तरता?
होइन, वास्तवमा अब अहिले नेपालको संविधानको धारा 14 ले चाहिँ विदेशको नागरिकता लिएकाहरूलाई चाहिँ विशिष्ट खालको चाहिँ नागरिकता दिने, त्यसलाई हामी गैर आवासीय नेपाली नागरिकता भन्छौँ। त्यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिहरूले यहाँको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको चाहिँ उपयोग गर्न पाउने भन्ने व्यवस्था गरिएको चाहिँ छ। त्यही संविधानको आधारमा रहेर यो नागरिकता सम्बन्धी ऐनमा कस्ता व्यक्तिले कसरी चाहिँ गैर आवासीय नेपाली नागरिकता लिने भन्ने विषय क्लियर गरेर नागरिकता लिन पनि थालिसक्यौँ। तर त्यो नागरिकता लिइसकेपछि संविधानले परिकल्पना गरेको यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेको के हो भन्ने कुरा चाहिँ जुन डिफाइन गर्ने चाहिँ ऐन चाहिँ फेरि छुट्टै छ। त्यसलाई हाम्रो गैर आवासीय नेपाली सम्बन्धी ऐन भन्छौँ। त्यो ऐन चाहिँ संसदमा विविध कारणले चाहिँ पेस हुन चाहिँ सकेन र अहिले त्यो चाहिँ परराष्ट्र मन्त्रालयमै छ। त्यसो त्यो ऐनले चाहिँ साँच्चीकै के हो त त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेको डिफाइन गरिसकेपछि बल्ल हामीले लिएको गैर आवासीय नेपाली नागरिकताको सदुपयोग हुन्छ। अहिले त के छ भने त्यसलाई कुनै अड्डा अदालतले पनि चिन्दैन, त्यसको आधारमा हामीले नेसनल आइडेन्टिटी कार्ड पनि लिन सक्दैनौँ, एनआइडी नम्बर नभएपछि ब्याङ्क खाता पनि खोल्दैन भनेपछि त्यसको चाहिँ करिब करिब चाहिँ युजलेस जस्तो भएको स्थिति चाहिँ छ।
त्यसको एउटा मात्रै प्रयोजन हो, विशेष गरी हवाईजहाज भाडामा चाहिँ विदेशी नागरिकता अथवा राहदानी हुनेले बढी शुल्क तिर्नु पर्थ्यो, एनआरएनए नागरिकताले पर्दैन थियो, त्यति मात्रै हो अहिलेको उपादेयता।
त्यो पनि अब सबै एयरलाइन्समा त्यस्तो छ कि छैन भनेर जानकारी चाहिँ भएन होइन। तर अहिले चाहिँ खालि त्यो भइसक्यो, एउटा चाहिँ अध्यागमनमा 2 वर्षसम्मको लागि भिसा लिन नसक्ने एउटा चाहिँ छ, तर अझै पनि मालपोतले ब्याङ्कले चिनेको स्थिति चाहिँ छैन।
नचाहिने।
त्यसो नेपाल सरकारले हामीलाई के अस्ति परराष्ट्र मन्त्रीज्यूलाई भेटेर के भन्यो भने कमसेकम यो नागरिकता विषयमा 3 चरणमा तपाईँहरूले चाहिँ सोल्युसन गरिदिनुहोस्। एउटा अहिले जुन गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिहरूले गर्न सक्ने कुरो, क्याबिनेटले गर्न सक्ने कुरो तत्काल फुकाउन सकिन्छ होइन। जस्तो अब ब्याङ्कमा परिवर्तन गर्ने कुरा होस्, मालपोतमा, त्यो अहिले सरकारले तत्कालै चाह्यो भने 1-2 हप्ताभित्र गर्न सक्ने विषयवस्तु छ।
अहिले ब्याङ्क खाता पनि खोल्न सकिँदैन यसबाट?
किन हामीसँग नम्बरै छैन नि त, त्यो एनआइडी नम्बर चाहियो नि त तपाईँको होइन।
ए,
अनि त्यो हुनेले एनआइडी नम्बर पाउने भन्ने चाहिँ छैन। कमसेकम अहिले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नेलाई अहिले तत्काल एनआइडी नम्बर नभए पनि ब्याङ्क खाता खोल्न दिनु भन्ने लेभलको त तपाईँको क्याबिनेटले डिसिसन गर्न सक्छ नि। त्यो पहिलो चरणमा तत्काल 1-2 हप्तामा गर्ने क्याबिनेटले डिसिसन गरिदिनु। अनि यो परराष्ट्र मन्त्रालयमा पेन्डिङमा भएको गैर आवासीय नेपाली सम्बन्धी ऐन सकेसम्म यही सत्रमै संशोधन र पारित गरिदिनु भयो भने कमसेकम अनि मालपोतले चिन्ने सबै हुन्छ।
बजेट अधिवेशनमै।
र हामीलाई लागेको संविधान कुनै एउटा पोइन्टमा गएर संशोधन हुने जस्तो देखियो, पहिला त त्यो कठिन थियो होइन। संविधान संशोधन हुँदा कमसेकम यो वंशजको नागरिकहरू जो पहिलो पुस्ताका हामी नागरिक छौँ नि, वंशजको नेपालीको नागरिकता निरन्तर रहोस् भने हामीलाई अहिलेको व्यवस्था कस्तो छ भने विदेशी नागरिकता लिएपछि हाम्रो वंशजको नागरिकता स्वतः खारेज चाहिँ हुन्छ होइन। कमसेकम यो जेनेरेसनलाई हाम्रो जुन वंशजको नागरिकतै लिएर जुन मर्न पाऊँ भन्ने एउटा छ नि, एउटा भावनात्मक कुरो पनि छ। अब अरू इन्भेस्टमेन्टसँग जोडिएको विषय पनि छ। त्यो प्रावधान चाहिँ हटाइदियो भने कमसेकम वंशजको नागरिकताको निरन्तरता चाहिँ हुनसक्छ। त्यो तेस्रो फेजमा जहिले हामी चाहिँ यो संविधान संशोधन गर्छौँ त्यो 3 फेजमा गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ आग्रह चाहिँ छ।
अहिले चाहिँ एउटा तत्कालका लागि यो जुन एनआरएनए नागरिकता छ यसकै आधारमा तपाईँ राष्ट्रिय परिचय पत्र नबने पनि ब्याङ्क खाता लगायतका यो प्राविधिक उल्झनको सुल्झन होस्, एउटा कार्यविधि जारी भइहालोस्।
लगाएर
तेस्रो तपाईँले भन्नुभयो संविधान संशोधनकै क्रममा नेपाली नागरिकताको निरन्तरता भनेको चाहिँ वंशजको नागरिकता कायम होस्, ताकि त्यो नागरिकता त्यागुन् कि नत्यागुन् कि अथवा त्यागेको अर्थमा नबुझौँ, उता बस्ने सहजताको लागि लिएको एउटा दस्तावेज मात्रै भन्ने बुझौँ।
कायम
अनि दोस्रो के भन्नुभएको थियो?
यो जुन गैर आवासीय नेपाली सम्बन्धी ऐन छ त्यो ऐनले चाहिँ तपाईँको यसमै पारित गर्ने।
यही उसमा पारित गर्ने।
फेरि गैर आवासीय नेपाली ऐनले पनि फेरि कानुनको दृष्टिकोणले हेर्दाखेरि हामी 8 प्रकारका गैर आवासीय नेपालीहरू चाहिँ रहेछौँ होइन। अब एउटा चाहिँ विदेशमा बस्ने नेपालीहरू नै भइहाले। त्यो नेपालीहरू दुई थरी छन्, एउटा चाहिँ पर्मानेन्ट रेसिडेन्ट भएका, पिआर भएका, जस्तो ग्रिन कार्ड भएका अमेरिकन बस्नेहरू, एउटा चाहिँ जस्तो टेम्पोररी काममा जानेहरू छन् होइन। अनि यो विदेशी पासपोर्ट लिने पनि फेरि दुई थरी छन्। एक थरी चाहिँ तपाईँको दोहोरो नागरिकता चाहिँ प्रावधान भएका देशहरू जस्तो अस्ट्रेलिया, क्यानाडा भए। अर्को चाहिँ दोहोरो नागरिकता चाहिँ प्रावधान नभएका जस्तो अब जर्मनीमा हेर्नुभयो, जापानमा हेर्नुभयो, त्यहाँको नागरिकता लिएपछि नेपाल सरकार यहाँको नागरिकता नत्यागेसम्म त्यहाँ दिँदै दिँदैन।
दिँदैन,
अस्ट्रेलिया अमेरिकाले त्यो चाहिँ लचिलो छ भनेपछि उनीहरूको नेपालीहरूलाई हेर्ने दृष्टिकोण ऐन चाहिँ एक किसिमको आउनुपर्ने भयो होइन।
लचिलो छन्।
अब कति विदेशी नेपालीहरूले विदेशी बिहा गरिरहेछन् होइन, उनीहरूको छोराहरूसँग कसरी कनेक्सन गर्ने भन्ने कुराहरू हुन्छ। अब अर्को चाहिँ थोरै सङ्ख्यामा भए पनि नेपालीहरू धर्मपुत्र धर्मपुत्री बनाएर लगेका नेपालीहरू पनि रहेछन् नै होइन। अब अर्को फेरि गोर्खाजहरू छन् छुट्टै, फेरि यो 3 देशबिचको ट्राइपार्टी ट्रिटी गरेका हुनाले हाम्रा राज्यले फरक किसिमले हेरिदियोस् भन्ने पनि छन्। अर्को 5 पुस्ता पहिला गएका हाम्रा चाहिँ बर्मेलीहरू छन् भने यो सबै नेपालीहरूलाई हेर्न एउटै ऐन एउटै कानुनले चाहिँ प्राप्त चाहिँ हुँदैन।
बर्मिज, थाइल्यान्ड,
त्यो एउटा एकीकृत कानुन जस्तो गैर आवासीय नेपाली सम्बन्धी ऐन सबैलाई का अधिकारहरू र अपर्च्युनिटीहरू लिएर आउने होइन। त्यो चाहिँ त्यो गैर आवासीय नेपाली नागरिकताले जहाँ जहाँ दोहोरो नागरिकता छ त्यति मात्रै हेऱ्यो, अब बाँकी रहेका 6-7 प्रकार गैर आवासीय नेपालीलाई त्यो ऐनले चाहिँ सम्बोधन चाहिँ गर्छ। अझ एक स्टेप पछाडि जानु अझ कम्प्लिकेटेड के छ भने हामीसँग रिलेटेड ऐनहरू दर्जनभन्दा बढी छन्। जस्तो अध्यागमनमा हाम्रो त्यहाँ एनआरएनसँग रिलेटेड भयो होइन, मालपोतमा रिलेटेड भयो, सवारी साधन चलाउन रिलेटेड भयो, खेलकुदमा नै हुँदो रहेछ। किनभने हाम्रा दोस्रो पुस्ता गैर आवासीय नेपालीहरूले नेपालको प्रतिनिधित्व गर्नु पऱ्यो भने खेलकुदसँग रिलेटेड रहेछ। हेर्दाखेरि त धेरै ठाउँमा चाहिँ टच भएको चाहिँ छ। कमसेकम त्यसले एउटा अम्ब्रेला ऐन जस्तो चाहिँ एकीकृत ऐन जस्तो आइदियो भनेदेखि चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ संसदमा पेस गरेर पारित गर्नुपर्ने हुन्छ। हाम्रो चाहना सकेसम्म त्यो यही अधिवेशन होस्।
ती आठै किसिमका गैर आवासीय नेपालीहरूलाई कुनै न कुनै रूपमा त्यो ऐनले समेटियोस् र एउटा छाता किसिमको छुट्टा छुट्टै हुँदा विरोधाभास हुन्छ, त्यसैले एकीकृत रूपमा अगाडि बढोस्।
अहिले भइराखेको ऐन पनि त्यही छातै खालको चाहिँ छ, तर त्यो यद्यपि त्यहाँ 5 पुस्ता पहिलाकोलाई त्यहाँ इन्क्लुड चाहिँ छैन, 3 पुस्ता मात्रै छ।
मान्दैन एनआरएनए स्वयंले मान्दैन थियो नि, भर्खरै त मानेको थियो त्यही संस्थाले त, तपाईँहरूले पनि सुरुदेखि त कहाँ त्यसको अङ्ग मान्नुभएको थियो र?
होइन, हामीहरूले त पहिलेदेखि मानेको हो। होइन, हामीले अङ्ग नमानेको चाहिँ अब यो साउथ एसियन कन्ट्रीहरूको मात्रै हो, उनीहरूलाई त हामीले मानेका हौँ। खालि उहाँहरूको मुद्दालाई
होइन, कुमार कार्कीजीहरू सुरुदेखि नै यसरी नै खुसी प्रसन्न साथ हुनुहुन्थ्यो र थाइल्यान्डका?
छ नि, होइन, उहाँले हामीप्रति भन्दा पनि राज्यप्रति उहाँको चाहिँ गुनासो। हाम्रो त अब बर्मामा त उहिलेदेखि हाम्रो गैर आवासीय नेपाली सङ्घको शाखै थियो नि तपाईँको बर्मा, थाइल्यान्डमा होइन, मलेसियाको चाहिँ तपाईँको संस्थापक अध्यक्ष नै तपाईँको 5 पुस्ता पहिला गएको। हामीमा त्यस्तो चाहिँ थिएन। तर राज्यले जुन अहिले विद्यमान गैर आवासीय नेपाली ऐनमा उहाँहरूको बारेमा के पनि मेन्सन गरेको छैन। त्यो कुमार कार्कीहरूको कुरा चाहिँ उहाँहरूको धेरै डिमान्ड पनि छैन। फेरि इन्भेस्टमेन्ट ल्याउनु चाह्यो भने सहज बनाइदियोस्, हाम्रा छोराछोरीलाई त्यहाँ चाहिँदैन, मलाई चाहिँदैन, परिचय पत्रसम्म भयो भने हुन्छ।
उनीहरू त नागरिकता पनि चाहिँदैन, केही पनि चाहिँदैन, एक किसिमको एउटा परिचय पत्रसम्म भयो भने।
फेरि कस्तो, म पोहोर साल चाहिँ हामीले थाइल्यान्डमा उहाँहरूकै लागि भनेर एउटा कुमार कार्कीजीहरूकै
वासना श्रेष्ठ, वासना राई, कुमार कार्कीहरूको
उसमा चाहिँ हामीले त्यहाँ एउटा हो उहाँहरूलाई चाहिँ धेरै त्यहाँ भएका त्यो वरिपरि भएका थाइल्यान्ड लगायतका मान्छेहरूलाई चाहिँ ल्याएर कुरा सुन्दाखेरि यस्तो दर्दनाक स्थिति कि कहिलेकाहीँ अब त्यो भक्कानिने खालको जहाँ होइन, हामी त रोयौँ नि त त्यहाँ त, हामी चाहिँ रोयौँ होइन।
भक्कानिने सबै मान्छेहरू
कतिपयले अब अर्घाखाँचीको एकजना हुनुहुँदो रहेछ, उहाँले बुवालाई चाहिँ छोरालाई चाहिँ अर्घाखाँचीको माटो लिएर आएर मर्ने बेला म सुँगेर मर्छु भन्ने जस्तो चाहिँ कहानी थुप्रै सुन्यौँ हामीले होइन। फेरि त्यो अहिले त्यो समस्या अहिले बर्मेलिजहरूको देखिए पनि, थाइल्यान्ड बस्ने देखिए पनि हाम्रो फेरि पनाती पुस्ताको समस्या ठ्याक्कै त्यही हो नि, त्यही नै हो होइन र।
यही नै हो, पुनरावृत्ति हुन्छ फेरि
किन हाम्रो त सेकेन्ड पुस्ता अब थर्ड पुस्ता सुरु हुन लागिसक्यो, अब तपाईँ 15-20 वर्षमा त त्यस्तै त्यस्तै स्थिति हो होइन।
हुन्छ।
त्यो उनीहरूलाई पनि यो एकीकृत ऐनमा चाहिँ सम्बोधन भएर जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो। त्यो चाहिँ संसदमा लगेर पारित गर्नुपर्ने हुन्छ। त्यो भएपछि धेरै कुराहरू त्यसमा चाहिँ समेटिन्छन्।
यो त तपाईँहरूको पक्षको माग भयो होइन, तर तपाईँहरूले त्यस बापत एउटा राज्यलाई केही पनि माग्दैन, राजा त धरती हो, माता हो होइन, उसले त सबै कुरा दिन्छ मात्रै, तर माताका लागि त्यो ऋण चाहिँ कसरी तिर्नुहुन्छ त?
अनि एउटा कुरा चाहिँ त यो मैले भने इन्भेस्टमेन्टसँगै रिलेटेड कुरा छ। अहिले धेरै मान्छेहरू किन छैन, अब इन्भेस्टमेन्ट चाहिँ गर्यो त्यो आउने हो कि होइन, राज्यको हुने हो कि जग्गा किन्ने हुने आफ्नो हुने कि होइन, त्यो खालको चाहिँ अन्यलता छ नि। त्यो अन्यलता पहिलो जेनेरेसनको मान्छेहरूलाई होइन। अब हाम्रो बच्चाहरूलाई त पहिला कनेक्सनै गर्न पनि धेरै सहयोग गर्यो नि त त्यसले होइन। किनभने हामी त अब यो पहिलो पुस्ता भावनाले अब राज्यले नागरिकता दिए पनि नदिए पनि हामी यसै पनि कनेक्सन चाहिँ छ होइन, मेन्टली पनि
कनेक्सन छ, तपाईँहरूले पनि नागरिकता त्यागे पनि जे गरे पनि सबै सपना यहीँको हुन्छ, जपना, भाषा, भेष सबै कुरा यहीँ हुन्छ।
सबै त्यही नै हुन्छ। अब हाम्रो चुनौती भने
उहाँ त्यहाँ बस्ने देशको समाचारका विषयमा धेरै चासो हुँदैन, यहीँकै विषयमा हुन्छ।
छैन, पहिला खोल्ने त हाम्रो नेपालकै न्युजहरू खोल्ने हो होइन। तर हाम्रो चुनौती भनेको चाहिँ अझ अहिले मैले भने जस्तो चाहिँ त्यो बर्मामा थाइल्यान्ड बस्नेले त 5 पुस्तासम्म कसरी त्यस्तो नेपाली भाषा संस्कृति जोगाएर आउनुभयो, हामी नि अचम्मै परिरहेको छौँ। किन वेस्टर्न मुलुकमा बस्ने बच्चाहरू त पहिल्यै जेनेरेसनमा भाषाको समस्या छ, यहाँसँग जोडिने विषय छ, तेस्रो चौथो पाँचौँ त धेरै परको कुरा हो। त्यो जेनेरेसन पनि नेपालसँग जोड्नलाई त्यो गैरासी नेपालीले चाहिँ नागरिकताले काम गर्छ। फेरि त्यो जेनेरेसनको पोटेन्सियल हाम्रोभन्दा बढी छ। किन भन्नु होला भने हामी त अझै पनि सङ्घर्ष गर्दैछौँ भनौँ न। अब यहाँ धेरै जसो जाने अब अनस्किल म्यान पावरै जाने हो, त्यहाँ सङ्घर्ष गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, घरबार छोराछोरी पढाउनु पऱ्यो, लगभग आधी जिन्दगी त्यसैमै जाने हो होइन।
व्यवस्थापनमै बित्छ।
हो, त्यसो गर्दा गर्दै पनि धेरै अरू डायस्पोरा हेर्नु हो भने त राम्रो प्रगति गरेका छन् नेपाली डायस्पोराले होइन। हाम्रो बच्चाहरू भनेको त एकदम हामीहरूले सहयोगमा उनीहरूले धेरै दुःख नगरिकन रेडी टु गो, एकदमै हाम्रो नेपाल राज्यले एक शून्य लगानी नगरिकन तयार गरेको म्यान पावर हो नि त। उनीहरूलाई यहाँ नेपालले चाहिँ फर्काउने वातावरण बनाउनु पऱ्यो। जसरी हामीलाई वेस्टर्न मुलुकहरूले टिपेर लग्यो नि, हाम्रो बच्चालाई टिपेर लिएर आउने वातावरण बनाउनु पऱ्यो। अनि त्यो चाहिँ कडी केमा छ भने त्यही नागरिकतामै छ। त्यो फिल गर्नु पऱ्यो नि त पहिला चाहिँ। हुन त कतिपयले भन्छन् अब नागरिकता किन चाहियो र भन्ने हुँदो रहेछ होइन। तर नागरिकता भनेको त अब त्यो एउटा भावनासँग जोडिएको विषय नै हो। अब हरेक नेपालमा आउँदा हरेकचोटि चाहिँ तपाईँको विषय लिएर आउने, फेरि यहाँ नागरिक विदेशी लाइनमा बसेर त्यति मात्रै होइन, यहाँ आएर म हाम्रो बच्चाहरूले हस्पिटलमा म काम गर्छु, युनिभर्सिटीमा काम गर्छु भन्यो भने वातावरण नभएपछि त को आउँछ र?
त्यो पनि विदेशीको लाइनमा बसेर।
त्यो वातावरण चाहिँ बनाउन पनि त नागरिकताले चाहिँ काम गर्छ जस्तो लाग्छ।
र त्यसबाहेक तपाईँले भन्नुभयो नि जसरी हाम्रो लगानी अथवा हाम्रो यत्रो वर्षको मेहनतलाई पाश्चात्य देशहरूले सजिलैसँग उनीहरूले चाहिँ शून्य लगानीमा चाहिँ त्यसमा कसैलाई श्रमिकलाई, कसैलाई दक्ष कामदार, कसैलाई चाहिँ बौद्धिक कामदारका रूपमा ब्रान्डेन गरेको छन्। त्यो हाम्रो दोस्रो पुस्ता तेस्रो पुस्ताको त लोयल्टी त्यसै पनि आफ्नो पितृभूमिप्रति हुन्छ होइन। त्यो हुने भएपछि उसले जसरी तपाईँहरू अहिले बेलायतमा अथवा जर्मनीमा अथवा फ्रान्समा, जापानमा जहाँ बस्दा पनि तर तपाईँको प्राथमिक लोयल्टी त नेपालप्रति हुन्थ्यो नि त होइन। तर ती नानी बाबुको त हुँदैन नि त, आफ्नो पितृभूमिप्रति नै हुन्छ नि त।
हुँदैन हुँदैन।
त्यो एउटा लाभ पनि छ सरकारलाई।
त्यसो हुनाले अब हामीले यो नागरिकता विषय चाहिँ अहिलेको तत्काल चाहिँ आर्थिक इन्भेस्टमेन्ट बाहेक चाहिँ अरू आयामहरू पनि छन् होइन। त्यसलाई राज्यले चाहिँ वातावरण चाहिँ बनाउनु पर्यो भन्ने नै हो हाम्रो कुरा चाहिँ। अनि हजुरले भने जस्तो कि रिटर्न भनेको त्यहाँबाट आउँछ, त्यो लङ टर्म प्रोसेस जस्तो लाग्छ होइन।
फेरि यो सरकारले त धेरै ठुलो आशा सञ्चार गरेको छैन। यो सरकारको सबभन्दा ठुलो जितको आधार प्रवासमा भएका नेपालीहरू हुन्। नेपालीले आफै मतदान गर्न नपाए पनि आफ्ना परिवारका सदस्यहरूलाई प्रत्यक्ष रूपमै घुर्काएर हुन्छ कि धम्क्याएर हुन्छ कि प्रेरित गरेका छन्। मेरा परिवारका कुनै पनि त्यस्ता सदस्य छैनन् जहाँ मेरा विदेशमा बस्ने आफन्तहरूले बाध्य नपारुन् घन्टीमा भोट हाल्न। त्यसैले यो त तपाईँहरूको सरकार हो, हाम्रो त हुँदै हो, तपाईँहरूको त झन् यसको
अधिकार बढी लाग्ने,
अधिकार बढी छ, हक बढी लाग्छ होइन।
हक बढी लाग्ने हो।
कतिको उत्साहित हुनुहुन्छ?
हामी साँच्चीकै उत्साहित छौँ। तर अब मैले अब यहाँ आएर यसो कुराकानी गर्दाखेरि अलिकति केही समय चाहिँ प्रिपेयर्डनेस चाहिँ कहाँ के गर्नुपर्ने, कुन ऐन चेन्ज गर्नुपर्ने भन्ने कुरो अलिकति होमवर्क गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ होइन। किनभने सायद अब सबै नयाँ भएर पनि होला, तर हाम्रै हाम्रो तर्फबाट सहयोग गर्नुपर्ने हामीले जानेको कुराहरू त्यो हामी चाहिँ सरकारलाई सहयोग गर्न तयार छौँ र गरि नै राखिरहेछौँ। अहिले म लगायत मेरो समितिको साथीहरू सरकार बनेपछि फेरि आएर फर्केर आउनुभएको छ। यो मुख्य उद्देश्य सरकारसँग इन्ट्रेक्सन नै गरौँ, हामीले जानेको कुराहरू यहाँसम्म पुगेको छ, यसरी गर्दा सहज हुन्छ, छिटो हुन्छ भन्ने हिसाबले भेटघाट गर्ने क्रम चाहिँ त्यो पनि हो अहिले चाहिँ।
विशेष गरी फेरि विदेशमा बस्नेहरूले अथाह कमाएका छन्, यिनीहरूले लगानी गर्छन् र कायाकल्प हुन्छ भन्ने भ्रम पनि पाल्नु हुँदैन होइन? हामीले कतिसम्म चाहिँ पाल्नुहुन्छ?
एक्ज्याक्टली हो, होइन, यो कुरा त मैले धेरैचोटि भन्ने नै गरेँ। एउटा कन्फ्युजन के भयो भने राज्यलाई चाहिँ हामीले हरेकचोटि कन्फरेन्स चाहिँ गर्दाखेरि हाइफाई चाहिँ गर्छौँ, हजुरले सुरुमा भने जस्तो यो 5 स्टार होटलमा होइन, सबै देशो हेर्दाखेरि धनी नै देखिन्छन्, त्यहाँ उपेन्द्र महतो भेटिन्छन्, जीवन लामिछाने, शेष घले, अनि राज्यलाई सबै एनआरएन त्यस्तै हुन् कि जस्तो चाहिँ लाग्यो होइन। तर गौरवको कुरो अब यो कान्छो डायस्पोरा भएर पनि छोटो समयमा अरबपति निकाल्नु आफैमा त्यति सजिलो विषय चाहिँ होइन होइन। तर एउटा सुखद कुरा के छ भने थोरै लगानी गर्ने हजारौँ लाखौँमा नेपाली हुनुहुन्छ, त्यो हाम्रो नेटवर्कभित्र हुनुहुन्छ। त्यसैले सरकारको एप्रोच चाहिँ यो ठुलो लगानी अरबपतिलाई त आफै पनि आउनुभएको छ, ल्याउनै पर्दैन नि होइन। उपेन्द्र महतो आउनुभएको छ, जीवा लामिछाने, शेष घले त आइरहेछन् नि, त्यतातिर फोकस गर्नुभन्दा पनि थोरै लगानी गर्न सक्ने गैर आवासीय नेपालीहरूमा यो सरकारले टार्गेट बनाउनु पर्यो, त्यो किसिमको वातावरण चाहिँ बनाउनु पर्यो होइन। अब अहिले हामीले विदेशी नागरिकता लिएकाले यहाँ लगानी ल्याउने भनेको चाहिँ एफडिआई मार्फत ल्याउने, त्यसको सिलिङ एकदमै हाई छ होइन। हामीले अहिले एउटा प्रोजेक्ट सारेको जुन 10 अरबको प्रोजेक्ट छ त्यसमा चाहिँ एउटा सहज के भएको छ भने अहिले मिनिमम चाहिँ लगानी चाहिँ $1 लाख भनेको करिब अहिलेको एक्सचेन्ज रेटको हिसाबले 1,40,000 जति भने भयो होइन, 1,000को हिसाब डलरको हिसाबले त्यो लगानी गर्ने त थुप्रै छन् तपाईँको होइन। अझ हामी के खोजिरहेछौँ भने खाडी क्षेत्रमा भएका मान्छेहरूलाई अझै सिलिङ कम गर्न पनि सकिन्छ, किनभने त्यहाँ एक महिनामै कमाइ त्यत्रो हुँदैन होइन। त्यसो थोरै थोरै सङ्ख्या थोरै लगानी गर्ने धेरै नेपालीहरूलाई जोड्न सक्ने वातावरण चाहिँ सरकारले चाहिँ तयार गरिदियो भने साँच्चीकै सरकारले अपेक्षा गरे अनुसार चाहिँ हुन नसक्ने भन्ने चाहिँ छैन होइन। लङ रुटमा हेर्नुभयो भने अब हामीले खाने स्यालेरी, नेपालीहरूको ट्रान्ज्याक्सनहरूको एउटा सिङ्गल ब्याङ्क भइदियो भने त्यसको पुँजी त अब यहाँको बजेटभन्दा कैयौँ गुणा चाहिँ बढी हुन्छ, त्यो त धेरै परको कुरा भयो। तर त्यो असम्भव कुरो चाहिँ भएन। फेरि अब अहिले सरकारले नेपालीहरूले बाहिर पनि लगानी गर्ने भन्ने जुन एउटा पोलिसी ल्याएको छ होइन, कालान्तरमा त इन्डियन ब्याङ्कहरू हाम्रो संसारभरि देखिन्छन् भने नेपाली ब्याङ्क त्यहीँ दिनुभयो भने त त्यो बाहिर कमाएको पैसा त त्यहीँबाट च्यानलाइज हुन्छ नि त तपाईँको। त्यो एङ्गलबाट नै हेर्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले अलिक पछि चाहिँ, त्यसको लागि त समय लाग्ला होइन।
यही नेपाली नागरिकताको निरन्तरता नभएकै सकसका कारणले यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त्यत्रो हुर्मत खानु पर्यो, जेल जानु पर्यो होइन, रद्द भयो उहाँको सांसद पद खारेज भयो, मन्त्रीबाट राजीनामा दिनु पर्यो, फेरि जितेर आउनु पर्यो। त्यसैले यो त उहाँहरूका लागि सबभन्दा पैरवीकर्ता। सरकारको प्रमुख कानुनी सल्लाहकारले 2 वर्ष अगाडि मात्रै सार्वजनिक कार्यक्रममा भन्दै गर्नुभएका क्लिपहरू सार्वजनिक भएका छन् डाक्टर नारायण कडेलजीका, कि अब त पैरवीकर्ता उहाँ यसरी माग पाउनु, माग मेरो यो छ भन्ने पात्र चाहिँ अहिले सरकारलाई सुझाव दिने प्रमुख कानुनी सल्लाहकारमा हुनुहुन्छ। बजेट निर्माण गर्ने, नीति तथा कार्यक्रम जारी गर्ने डाक्टर स्वर्णिम वाग्ले आफैमा अन्तर्राष्ट्रिय नागरिक हुनुहुन्छ। उहाँको ससुराली पनि भियतनाममा, उहाँ लामो समय विभिन्न विकास आयोजनामा काम गर्नुभएको छ। अहिलेका परराष्ट्र मन्त्री शिशिर खनाल, उहाँ पनि, उहाँको पृष्ठभूमि पनि त्यस्तै त्यस्तै छ। धेरै मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू धेरै हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरू यो पक्षका लागि सकारात्मक मात्रै होइन, उहाँहरू पीडित पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो पीडामा भएकाहरूले अब त तपाईँहरूले माग राख्ने होइन होला नि त, धमाधम काम गर्नुभयो पर त।
होइन, हामीले त्यसपालि के भनेको छौँ भने अब सरकारले हामीले कुनै ज्ञापन पत्रलाई यसो गर्नुहोस् भन्दैनौँ। उहाँले प्रकाशन गरेको जुन बाचा पत्र चाहिँ, बाचा पत्र जे जे बाचा गर्नुभयो त्यसलाई एक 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 महिनामा टिक गरिदियो भने पुगिहाल्छ। गर्नुहुन्छ भन्नेमा पनि हामी एकदम आशावादी चाहिँ छौँ। यद्यपि अब मैले रियलाइजेसन गरेको चाहिँ नागरिकताको विषय त एउटा विषय भयो, फेरि यो नागरिकता विषयले छुने भने त केही लाख नेपाली हुन् नि त। फेरि अब हाम्रो यो चाहिँ वैदेशिक रोजगारमा जानेहरू, विद्यार्थीहरू, यी सबै कुराहरू पनि फेरि सरकारसँगै कनेक्सन छ नि त।
हो, हो।
त्यसो हुनाले यो नागरिकताको आयाम चाहिँ एउटा भयो। 80 लाख गैर आवासीय नेपालीमा अनुमानमा 5 लाख जतिले लियो होला भने यो एकदमै रफ आयो है, कतै अनुसन्धान भएको डेटा चाहिँ हामीले रफली क्यालकुलेसन गर्दा हाम्रो सेकेन्ड जेनेरेसनसहित बाँकी 75%
ए जम्मा नेपाली नागरिकता बाध्यात्मक रूपमा त्याग्नुपर्ने जम्मा 5-7 लाख मात्रै पुगे।
किन नला भने अब धेरै यहाँ अलिकति पैसा कमाएर यहाँ पोलिटिक्स गर्ने भने त नेपाली नागरिकता छोडेकै छैन नि त होइन।
छैन,
हाम्रो पूर्व अध्यक्षहरू प्रायःले छोड्नु भएकै छैन, उनीहरूले नछोडेर नै पुगिरहेछ भनौँ न। अब हामी जस्तो आम गैर आवासीय नेपालीहरूलाई धेरै कुरासँग जोडिएको छ नि, हाम्रो पेन्सनको कुरा, जब अपर्च्युनिटीको कुरा, हाम्रा छोराहरूलाई चाहिँ युनिभर्सिटीमा फी तिर्ने कुराहरू, त्यहाँको नागरिक हुँदा र बाहिरको नागरिक हुँदा फरक छ नि। यो गर्दा आम नेपालीहरू चाहिँ बाध्य चाहिँ छन् र फेरि धेरैलाई छोड्न मन पनि लाग्दैन क्या। फेरि सकेसम्म दुईजना बुढाबुढी छन् भने एउटाको नेपाली नागरिकता राखी नै राखौँ, घर जग्गा के हुने कसो हुने भन्ने हिसाबले पनि सकेसम्म परिवारमा एउटा राख्ने चलन चाहिँ छ होइन। धेरै जसोले फेरि रहरले विदेशको नागरिकता लिन्छन् जस्तो मलाई चाहिँ लाग्दैन है। सकेसम्म चाहिँ नेपाली नागरिक राखेको, तर एउटा यस्तो बिन्दु आउँछ कि तपाईँ लिनै पर्ने हुन्छ होइन। त्यसो हुनाले त्यो सङ्ख्या चाहिँ यहाँले सोचे जस्तो त्यति धेरै छैन। त्यसमा पनि दोहोरो नागरिकता दिने कन्ट्री पनि त फेरि धेरै छैन नि त नेपाली बस्नेमा। मिडल इस्टमा 2/3 नेपाली बस्छन्, त्यहाँ चाहिँ नागरिकता कुरै छोडिदिन्छ, स्थायी खालको रेजिडेन्स पनि छैन।
दिँदैन।
अब जापानमा छैन, जर्मनीमा छैन भनिसकेपछि खास गरेर अब त्यो हिसाबले पनि त्यो नम्बर मैले 5 लाखको भनेको कारण थियो। यद्यपि त्यसमा हामीले अनुसन्धान त गर्नै पर्छ त्यसमा चाहिँ।
मताधिकारका विषयमा पनि सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई मताधिकार दिनु भनेको थियो, रासोपाको बाचापत्रमा पनि छ। त्यो कुरा कतिको व्यवहारिक देख्नुहुन्छ तपाईँ एउटा प्राज्ञिक व्यक्तित्वका दृष्टिकोणले पनि?
अब यो परम्परागत हिसाबले बुथै राखेर चाहिँ विदेशमा चाहिँ मतदान गर्ने हो भने त मैले सम्भव देख्दिनँ क्वाइट फ्रेङ्कली भन्दा। किन भन्नु होला भने जहाँ धेरै सङ्ख्यामा हाम्रो नेपालीहरू बस्नुहुन्छ खाडी मुलुकमा, त्यहाँ त मान्छेहरूको फिजिकल ग्यादरिङ हुनै दिन्न, त्यहाँको सरकारको कानुनै छैन
झन् लोकतन्त्रको अभ्यास हुँदैछ, चुनाव हुँदैछ भनेपछि त त्यो आगो सल्किन्छ भनिहाल्छ।
भने चाहिँ दिने कुरै भएन। अब हामीले सबै एम्बेसीमा ल्याएर त्यत्रो लाखौँ मान्छेलाई लाइन लाएर गर्न सक्ने सम्भावना पनि मैले देख्दिनँ होइन। फेरि खाडी मुलुकमा अब यो भन्नु न साउदीमा एउटा सिटीबाट अर्को सिटीमा जानु पऱ्यो भने तपाईँ हजारौँ किलोमिटर जानुपर्ने स्थिति हुन्छ। ती मान्छेहरूको फेरि त्यहाँ कसरी आउने भन्ने नि होला। त्यसो हुनाले फिजिकल चुनाव चाहिँ मैले त्यति सम्भव चाहिँ देख्दिनँ। तर अब अहिले त जमाना फेरिएको छ, इलेक्ट्रोनिक चाहिँ चुनाव चाहिँ गर्न सम्भव छ। फेरि हाम्रै सङ्गठन पनि हामीले चाहिँ अनलाइन भोटिङको प्र्याक्टिस गरिरहेको छौँ होइन। जस्तो नेसनल कोअर्डिनेसन काउन्सिल भन्छ हाम्रो एनसिसी, त्यहाँ जस्तो अस्ट्रेलिया भयो, अमेरिका भयो, त्यहाँ त दसौँचोटि चाहिँ अनलाइन भइसकेको छ। हामीले गएको निर्वाचन पनि हामीले अनलाइनबाटै गऱ्यौँ। यसपालि निर्वाचन भएको भए पनि हामीले अनलाइनबाटै गर्थ्यौँ। र यसपालि त हामीले के डिसिसन गरेका थियौँ भने अब अर्कोचोटि हाम्रो एनआरएनको नेतृत्व छान्नलाई हाम्रो पञ्जीकृत सदस्य भन्छौँ, रजिस्टर मेम्बर, ती सबैले आफ्नो आफ्नो मोबाइल डिभाइसबाट चाहिँ भोट हालेर निर्वाचित गर्न सक्ने गरी हामीले विधानमा संशोधन गर्दैछौँ होइन। पहिला चाहिँ यहाँका सीमित केही हजारले गर्थे र हामीले चाहिँ सरकारले के देखाउन चाहिरहेछौँ भने अनलाइन भोटिङ एनआरएनमा सम्भव छ लाखौँ सदस्यहरूको भने त्यो चाहिँ सरकारले किन एडप्ट नगर्ने भन्ने हिसाबले पनि त्यो 2027 को निर्वाचन हामीले अनलाइन गरेर अहिले मैले भनिहालेँ 20,000 30,000को सङ्ख्यामा भएका एनसिसीको लेभलमा चाहिँ त्यो सम्भव भएको छ। त्यसलाई हामीले आइसिसी लेभलमा गर्छौँ र त्यो लेभलमा गयो भने सम्भव चाहिँ छ। त्यो गऱ्यो भने अब बाक्सा थाप्न पनि परेन, स्थानीय चुनावमा पनि तपाईँको यो प्रोपोर्सनलमा पनि प्रत्यक्षमा पनि सजिलै चाहिँ गर्न सकिने कुरो हो। बाक्सा भने फिजिकल बक्स हुँदैन, इलेक्ट्रोनिक हुने भयो। अनि अब एउटा कुरा रिलायबिलिटीको कुरा नि सम्बन्धित मान्छेले भोट हाले कि हालेन भन्ने कुरो, यो अब हाम्रै निर्वाचनमा हामीले नै पहिलोचोटि चाहिँ विकास गरेको पद्धति के हो भने त्यो फेसियल भेरिफिकेसन। हामीले जस्तो हजुरको फोन खोल्दाखेरि तपाईँको अनुहार चिनेपछि मात्रै खोल्छ नि, मैले खोल्न सक्दैन।
त्यो नि हो हो हो,
पहिला तपाईँको जुन मतदाता नामावली चाहिँ रजिस्टर गरेको जुन फोटो छ र मतदान गर्ने मान्छे फोटो बिच चाहिँ अब अहिले आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीले त म्याच भयो भने ब्यालेट पेपर खोल्छ, भएन भने खोल्दैन भनेपछि त तपाईँको भोट अरूले हाल्ने भन्ने कुनै सम्भावनै भएन।
खोल्छ नत्र खुल्दैन।
त्यसै यो कुनै रकेट साइन्सको विषय पनि छैन। सरकारको इच्छा शक्ति हुने भनेदेखि चाहिँ अर्को चुनाव
तपाईँ यही अर्को पनि पर जाओस्, सरकारले त के भन्दैछ भने मैले ल्याएका कतिपय रासोपाका सांसदहरूले र अहिले मन्त्री भएकाहरूले यही स्थानीय तह र प्रादेशिक जुन सँगै गर्नुपर्छ खर्चका आधारले पनि निर्वाचन आयुक्तले पनि भन्दै हुनुहुन्थ्यो, प्रमुख आयुक्तले, यही अब 1-1.5 वर्षमा हुनेमा सम्भव देख्नुहुन्छ?
त्यो मैले असम्भव चाहिँ देख्दिनँ। अब एउटा कुरा, अब नेपाल सरकारले अब यो टेक्नोलोजी आफै डेभलप गरौँ भन्ने हो भनेदेखि अब डेभलप गर्न केही समय लाग्ला होइन। त्यो पनि मैले भने जस्तै यो नयाँ टेक्नोलोजी त होइन, भइरहेको टेक्नोलोजीलाई विकास गर्ने हो होइन। अन्तर्राष्ट्रिय सायद त्यो अब नेपाल सरकारले अब त्यो नगर्ला, अन्तर्राष्ट्रिय कम्पनीहरू त थुप्रै छन् नि, जस्तो हामीहरूको भोटिङ कम्पनी अस्ट्रेलियन कम्पनी हो, केही हाम्रो चाहिँ राष्ट्रिय समन्वय परिषदले अमेरिकन कम्पनीहरू चाहिँ प्रयोग गरेका छन्। र त्यति प्राविधिक हिसाबले त्यति धेरै गाह्रो विषय पनि होइन। त्यसमा अब अहिले नयाँ सरकारको एउटा मेन सायद यो केही दिन पहिला लिएको लोन पनि डिजिटलाइज गर्ने भनेर ल्यायो हुनाले अब मतदान पनि डिजिटलाइज हिसाबमा जान सकिने भइहाल्यो होइन। मैले असम्भव चाहिँ त्यो चाहिँ देख्दिनँ है।
अब अलिकति निजी कुरातर्फ लागौँ। तपाईँले बागलुङमा एसएलसी दिएर त्यहाँ टपर भइरहँदा त्यति बेला फर्स्ट डिभिजन ल्याउनु नै ठुलो कुरा थियो होइन। 45 सालमा 73% ल्याएको अरे भनेपछि गाउँभरि मात्रै होइन, त्यो पुरा धौलागिरी अञ्चलमै चर्चा भनेको थियो
त्यति बेलाको सर्वोत्कृष्ट थियो क्यारे त्यति बेला।
होइन। त्यो धौलागिरी अञ्चलकै होला, बागलुङको मात्रै होइन, सर्वोत्कृष्टै जस्तो थियो। त्यस पछाडि तपाईँ उच्च शिक्षा अस्कल आउनुभयो
सुरुमा म अस्कल चाहिँ भर्ना भएँ, तर मलाई त्यो बायोलोजी पढ्न मन नलागेर अनि त्रिचन्द्रबाट मेरा आइएससी बिएससी त्रिचन्द्रबाट।
अनि त्रिचन्द्र पढ्नुभयो हो। अनि एमएससीसम्म त्यहाँ पढेर तपाईँ भौतिक शास्त्रको गोल्ड मेडलिस्ट पनि हुनुभयो। त्यो बिचमा तपाईँले एचए बन्न चाहनुभएको थियो, एचए बन्न सक्नु भएन, पाउनु भएन, कोटाले दिएन।
सुरुमा।
कहिलेकाहीँ चाहिँ कतिपय आर्जन अथवा प्राप्ति नहुनु चाहिँ एउटा तपाईँको सम्भावनाका ढोकाहरू झन् खुल्ने रहेछन्।
हुन त अब एचएबाट यता मेडिकल लाइनमा गए पनि ती त खुल्थे नै होला, तर अब अहिले हेर्दाखेरि अब होइन त्यो रुट पनि जान्थ्यो होला, तर अब यो रुटले पनि मलाई राम्रै गर्यो भन्ने मैले बुझिरहेको छु।
डाक्टर भगवान कोइराला उदाहरण हुनुहुन्छ।
र वास्तवमा अब त्यति बेला हाम्रो फेरि त्यो जमानै अर्कै थियो नि। हजुरहरू त अलिक पछिको होला जस्तो लाग्छ मलाई। हाम्रो जमानामा अब काठमाडौँ आउनु नै ठुलो कुरो थियो होइन, थोरै मान्छे आउँथ्यो भन्नु न। काठमाडौँ आउनु पनि अब एक दिनभरि हिँड्नुपर्ने, अर्को चाहिँ एक रातभरि बस चढ्नुपर्ने होइन, यहाँ खर्च पर्चको हिसाब धेरै कुराहरू काठमाडौँ आउनु नै त्यति लागि धेरै ठुलो कुरो चाहिँ थियो होइन।
अहिले न्युयोर्क पुग्यो भन्दा सकस थियो नि।
हो त्यो बिल्कुल।
अहिले अमेरिका जान्छु भनौँ भने त उसले अलिकति राम्रो प्राप्ताङ्क ल्यायो, ब्रिज कोर्स राम्रो गर्यो होइन, टोफेल आइल्ट्स दियो भने त जान सकिहाल्छ नि, पैसाको जोरजाम ब्याङ्क स्याङ्कले कागज मिलाइदिन्छ। अहिले त घर घरका मान्छे जान्छन्, कहाँ त्यो बागलुङका अथवा झापाका घर घरका मान्छे काठमाडौँ आउँथे र?
फेरि अब फेरि मेरो मात्रै कुरो पनि होइन, अब हाम्रो जेनेरेसन सबै अधिकांशको कुरा त्यही हो। जस्तो जति सक्सेसफुल हुनुभएको छ हाम्रो शेष घले दाई यता लमजुङमा पनि हामीभन्दा पुरानो मान्छे अझ त्यस्तै सकस थियो होला क्या होइन। त्यो जेनेरेसनको मान्छेहरू हामीहरू होइन। त्यति बेला अब एचए पढ्नु नै धेरै धेरै ठुलो कुरो चाहिँ थियो। अब यो यस्तो यो कल्पना गरेर विदेशमा जाने, अब विदेशी विद्यार्थीलाई पढाउने, विदेशी विद्यार्थीलाई विद्यावारिधि गर्ने भन्ने त अब त्यो त्यति बेला त ठुलो सपना चाहिँ थिएन। तर अब हामीहरूको चाहिँ अब अपर्च्युनिटी एकपट्टि अर्को, म वास्तवमा यहाँ जाँदाखेरि एक वर्षलाई मात्रै भनेको गएको साँच्चै कि जापानमा, तर अब एक वर्ष चाहिँ जापान जाने फर्किने भन्ने प्लानले चाहिँ गएको।
जापानमा? त्यो चाहिँ त्यो एक्सचेन्ज प्रोग्राममा जानुभएको थियो होइन?
तर एक्सचेन्ज प्रोग्राम थियो हो, यो टियु र हाम्रो त्यहाँ एउटा रिक्यु युनिभर्सिटी भन्ने थियो। त्यो टियुले पनि टप स्टुडेन्टै पठाउँथ्यो त्यहाँ चाहिँ, किनभने त्यहाँ गएर राम्रो गरोस् भन्ने हिसाबले यहाँ नै कम्पिटिसन गरेर गएको। त्यो एउटा चाहिँ नेपाल सरकारसँग जोडिएको विषय भयो। र त्यसपछिको त मैले अब स्कलरसिप फेलोसिपहरू त इन्टरनेसनल्ली कम्पिट गरेर चाहिँ आएको चाहिँ हो होइन। त्यसमा अब यहाँ राज्यले जुन मलाई प्रिपेयर गर्यो नि, अब त्यो चाहिँ पछि त हामी अनुग्रह नै छौँ र कमसेकम अब त्यो ऋण त हामीले चुक्ता नै गर्नुपर्छ भन्ने कुरा नि हो। त्यो हिसाबले पनि यो अभियानमा लाग्नुको एउटा कारण त्यो पनि हो। कुनै पोलिटिकल पार्टीमा लाग्यो भने एउटा अलिक एउटा घेराभित्र बस्नुपर्ने एउटा चाहिँ हुँदो रहेछ। यो एनआरएनले यस्तो प्लेटफर्म बनाइदिएको छ कि तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा नभए पनि देशको लागि केही गरौँ भन्यो भने एकदम गुड प्लेटफर्म चाहिँ हो। खास गरी पहिलोचोटि जीवाजी, उपेनजीहरू, भीमदास दाईहरूलाई मैले जापानमा देख्दा एनआरएन भने केही थाहा पनि थिएन। उहाँहरूसँग यसो कार्यक्रम भएपछि त्यो खालको उहाँहरूले इन्सपायर ऊर्जा आयो भनौँ न।
ऊर्जा आयो।
मस्त त अब एनआरएनलाई नै हजारौँ मान्छेहरू होला नि चाहिँ होइन। र यो सङ्गठित हुनु पनि वास्तवमा देशको लागि ठुलो एसेटको कुरा हो, किनभने अहिले हामी अरू डायस्पोरासँग पनि काम गर्छौँ कि हामीले यो फेरि यो युएन अन्तर्गत एउटा चाहिँ यो फेडरेसन अफ डायस्पोरा भन्ने छ क्या, तपाईँको डायस्पोराहरूको एउटा फेडरेसन छ, त्यसको हामी मेम्बर छौँ भने हाम्रो तर्फबाट यस्तो खालको नेटवर्क छ भन्दाखेरि अरू डायस्पोराका मान्छेहरू एकदमै छक्क पर्छन् क्या, किन यस्तो खालको नेटवर्क कसैको पनि छैन, इन्डियनहरूको पनि छैन। अब वेस्टर्न मुलुकको त अब यहाँ यसो बाटोमा ठोकिएर हिँड्यो भने कताबाट आएकोस् कहाँ आएको सोध्दैनन्। अब हामी त्यसो विदेशमा नेपाली नेपाली जस्तो लाग्यो भने एसियन देख्यो भने सोधिहाल्छौँ होइन। त्यो खालको कल्चर चाहिँ छैन। वास्तवमा यो चाहिँ साँच्चीकै ठुलो एसेट चाहिँ हो। यसलाई एनआरएन लिएर सरकारले चाहिँ जति सदुपयोग गर्न पर्ने हो त्यति गरे जस्तो चाहिँ मलाई लाग्छ छैन होइन। त्यसो भए मेरो कार्यकालमा कमसेकम यो क्यापिटल इन्भेस्टमेन्ट मात्रै कुरा होइन, बाहिर पनि सबै नेपालीहरूलाई जोड्ने, अहिले मैले भनेको आठै प्रकारका गएर आएको नेपालीहरू दोस्रो पुस्ताका, त्यो एउटा नेटवर्कमा ल्यायो भने आफै चाहिँ एसेट चाहिँ बन्छ। त्यस हुनाले मेरो होल फोकस चाहिँ यो नेपाल बनाउने त आफ्नो छँदैछ, कमसेकम यो 1.5 वर्षमा बाहिर भए नेपालीहरूलाई कनेक्ट गरौँ भन्ने हिसाबले पनि विभिन्न प्रोग्राम, अब यो वैदेशिक रोजगारमा जानेहरूको एउटा स्पेसिफिक प्रोग्रामहरू, दोस्रो जेनेरेसनको लागि स्पेसिफिक प्रोग्रामहरू, हामी जस्ता चाहिँ प्राज्ञिकहरू, अनि अब अर्को मैले भन्ने गरेको रिटायरिङ पपुलेसन पनि छ क्या यहाँ तपाईँको, हामीभन्दा अलि सिनियर दाजुहरू रिटायर्ड भएर बस्नुभएको छ, अब 60-65 वर्ष, अब के गरौँ कसो गरौँ, उहाँ पनि अब फाइनेन्सियली वेल अफ हुनुहुन्छ, फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि छैन, राज्यले वातावरण बनायो भने उहाँहरू पनि आउने चाहिँ फेरि
पशुपतिकै शरणमा आउने, आत्मसम्मान पनि होस्, एउटा राजनैतिक अधिकार नभए पनि सांस्कृतिक, सामाजिक र आर्थिक अधिकारको सुनिश्चितता होस् कुनै उल्झन बेगर, र सँगसँगै आफ्नै देशमा आफ्नै पितृथलो मातृथलोमा चाहिँ समय बिताउन पाऊँ।
छ। हो हुन त अब कतिपयले क्रिटिसाइज गरेर अब यो वृद्धाश्रम हो र बुढेसकालमा आउने चाहिँ भन्छन्, त्यो एकदम न्यारो सोचाइ जस्तो लाग्छ। अरू केही नभए पनि यहाँ आएर आफूले सिकेको ज्ञान सिप नदिए पनि त्यो पेन्सन ल्याएर यहाँ खायो भने पनि त तपाईँको अर्थतन्त्रमा सहयोग गरिहाल्छ होइन।
अर्थतन्त्रमा त आवश्यकै गर्छ।
त्यसो हुनाले अलिकति वाइडर भिजन चाहिँ अब गभर्मेन्ट लेभलबाट हुनुपर्छ।
त्यो भन्ने क्रम अब किन हराउँछ भने परिवारका त्यस्तो कुनै पनि सदस्य छैनन् जुन परिवारका विदेशमा नगएका हुन्। अनि यो त आकाशमा फर्केर थुके जस्तो हुन्छ, छिटा त आफन्तलाई लाग्छ। पूर्ववर्ती सरकारका मान्छे हुन्, अहिलेका सरकारका मान्छे हुन्, सबैका मान्छे त विदेशमा छन् त।
सबै अब विदेश नभएको त
त्यसैले यसमा अनुदार हुनुपर्ने हो नि। यो त एउटा यथार्थ हो। भलै अभियानका दृष्टिकोणले हाम्रो 23 वर्ष मात्रै भयो, 23 वर्षमा यत्रो झ्याङ्गिएर फैलेका रहेछौँ भनेर थाहा भयो। कम्तीमा यो एउटा सङ्गठनको सञ्जालले जोडिएर सूचना त आयो नि त।
आयो आयो आयो
त्यहाँ गाली गर्न भए पनि होइन, चाडबाड मनाउन भए पनि, जमघट गर्न भए पनि, खर्च गर्न भए पनि, एकअर्काको खुट्टो तान्न भए पनि संस्था त भयो नि त,
भयो भयो। फेरि अर्को संस्थाको कुरा चाहिँ अस्ति हाम्रो परराष्ट्र मन्त्रालयमा छलफल हुँदाखेरि बाहिर धेरै नेपाली संस्था भए त्यति राम्रो भएन, सबैले नेता बन्नु पऱ्यो भन्ने एङ्गलबाट आयो। तर त्यो विदेशमा हामी पहिलो जेनेरेसन भावना जति इन्टिग्रेसन हुनुपर्ने लोकल सोसाइटीमा त्यति भएको छैनौँ क्या हामी, भाषाको हिसाबले, कल्चरको हिसाबले होइन।
छैन नि?
अब यहाँ जस्तो मामा घर जाउँला, फुपू घर जाउँला, चाड मनाउला भन्ने छैन नि। त्यो त्यहाँका चाहिँ सोसाइटीहरू त एउटा सोसियल प्लेटफर्म जस्ता भएको छन् क्या, त्यसले मेन्टल हेल्थ भडास पोख्ने मात्रै होइन, अब तपाईँ आइसोलेसन गर्नु मान्छे त मेन्टल हेल्थमा गइ नै हाल्छ नि तपाईँको।
भडास पोख्ने,
कमसेकम त्यहाँ गइसकेपछि एउटा साझा चौतारी जस्तो भयो, आफ्ना कुराहरू सेयर गर्न सकिने। त्यसै यो मेन्टल हेल्थ इस्युलाई पनि त्यसले चाहिँ केही न केही चाहिँ सहयोग गरे जस्तो चाहिँ मलाई लाग्छ। यो सङ्घ संस्थाहरूले त्यसलाई त्यति धेरै नराम्रो मान्नुपर्छ जस्तो लाग्दैन। एउटा हजुरलाई एउटा इक्जाम्पल भनौँ, म लिभरपुलमा बस्छु, सानो सिटी छ त्यहाँ, हाम्रो एकजना थकाली समुदायको मेरो बागलुङ्गी एकजनाको मृत्यु भयो। उहाँको त्यो दाह संस्कारमा पुरै यहाँ हाम्रो बागलुङमा नै गरे जस्तो चाहिँ त्यहाँको थकाली समाजले गरिदियो क्या। भने उनीहरूको परिवार त हामीलाई देख्दाखेरि नि त्यो गौरव लाग्ने खालको होइन, त्यस्तो खालको सपोर्ट पनि सोसाइटीले गरिरहेकै छन् त्यहाँ।
गौरव लाग्ने गरी।
तपाईँको नेता मात्रै भइरहेको चाहिँ छैन, कसैको लास पऱ्यो भने उठाएर लिएर आउने, सहयोग गर्ने होइन। म यहाँ आएको एक हप्तामा दुईवटा विद्यार्थीहरू बाहिर, एकजना अमेरिकामा, एकजना मै बस्ने चाहिँ युके ब्रिस्टोलमा, दुईजना यङ विद्यार्थी 20-22 वर्षकाले, एकजना सुसाइड गर्यो, अर्को के कारणले गर्दा मृत्यु भयो थाहा भएन होइन। त्यो खालको समस्या छ नि। त्यस्तो बेलामा पनि अब हामी एनआरएन त साथी छँदैछौँ होइन, अब अरू त्यस्ता संस्थाहरूले पनि सहयोगै गरिरहेछन् होइन। त्यस हुनाले अब बाहिर सङ्घ संस्था धेरै खोले भनेर एकदम नकारात्मक हुनु पनि मैले त्यति उचित हो जस्तो चाहिँ लाग्दैन। हुन त अब हरेक कुरामा राम्रो नराम्रो पक्ष त भइहाल्छ, संस्थामा खुट्टा तान्ने गर्ने त भइहाल्छ। ओभरअल पिक्चरमा हेर्दाखेरि त्यस्ता सङ्घ संस्था सहयोगी नै भएको जस्तो चाहिँ मैले बुझ्छु है।
संस्थै भएन भने चङ्गा चेट भए जस्तो हुन्छ क्या, जनसम्बन्धै विच्छेद हुन्छ, आउनै छोडिदिन्छ।
एक्ज्याक्टली। बरु त्यहाँ आएर अलिअलि अलिअलि झगडा खुट्टा तान्ने भए पनि अब ओभरअल धेरै मान्छेहरूलाई त समाज त्यस्ताले सेवै गरे हुन्छ जस्तो लाग्छ।
अब अहिले तपाईँले देखिहाल्नुभएको छ, अब तिज चाडपर्व यहाँभन्दा त्यहाँ बढी मनाउने भइसक्यो। अब म जस्तो बेलायत जस्तो ठाउँमा हजुरको जानु होला, अल्डरसटमा जानुभयो भने त अब त्यो नेपालको कुनै एउटा गाउँमा गयो भन्दा
प्रम स्ट्रिट, अल्डरसट, विलविच जहाँसुकै छन् नि।
त्यस्तो भइसक्यो। तपाईँ अब नेपाली ग्लोबलाइज भइसके, त्यस हुनाले नेपाल यो भूगोलभित्रको नेपालभन्दा भूगोलभित्रको बाहिरको नेपाल पोटेन्सियल नै ठुलो भइसक्यो। त्यसमा सरकारले चाहिँ अब यो भूगोलभित्र बस्छ कि मेरो सिटिजन भूगोलभन्दा बाहिर बस्छ भन्ने कुराहरू नसोचिकन सबैलाई कनेक्ट गर्न सरकार चाहिँ तयार चाहिँ हुनुपर्छ। र अहिले यहाँले भने जस्तै गरेर अहिलेको सरकार चाहिँ त्यतातिर वातावरण बनाउँछ भन्ने म चाहिँ विश्वस्त छु।
तपाईँ अहिले पनि बेलायतको लिभरपुल विश्वविद्यालयमा अध्यापन गराउनुहुन्छ होइन? व्यस्त तालिकाका बिचमा विद्यावारिधिका विद्यार्थीहरूलाई मेन्टरसिप गर्नुहुन्छ। त्यसबाहेक तपाईँले 70-75वटा चाहिँ रिसर्च पेपरहरू तयार गर्नुभएको छ। विशेष गरी युरोपका 20-25वटा देशलाई जोडिएको युरोपियन अनुसन्धान संस्थाको तपाईँ महासचिव पनि हुनुहुन्छ र यता एनआरएनको यस्तो सकसका बिचमा एकत्व गराएको संस्थाको अध्यक्ष। समयको व्यवस्थापन, प्राथमिकता कसरी निर्धारण गर्नुहुन्छ त?
यो चाहिँ सबै अब म्यानेजमेन्ट स्किल हो जस्तो लाग्छ मलाई होइन। अब म अध्यक्ष सबै ठाउँ पुग्न खोजेँ भने त त्यो असम्भव कुरो छ यहाँ होइन। अब हाम्रो संरचनामा अब हाम्रो यहाँ सचिवालय छ, त्यहाँ हाम्रो करिब 10 जना पर्मानेन्ट स्टाफ हुनुहुन्छ, अर्को 4-5 जना हाम्रो चाहिँ टेम्पोररी स्टाफ हुनुहुन्छ होइन। उहाँहरूले त हाम्रो धेरै सचिवालयको बल्क काम त्यहीँ गरिहाल्नुहुन्छ।
मतलब सिपियु भइहाल्नु भने सबै काम उहाँहरूले गर्नुहुन्छ,
अनि अब यता बाहिर चाहिँ राष्ट्रिय समन्वय परिषद त अब हाम्रो 90 देशमा छ, उहाँहरू ग्रासरुटमा गर्नुहुन्छ। अवश्य पनि अब यहाँ आइसकेपछि अब फ्यामिलीको टाइम, विकेन्डको टाइम, अब यो अहिले मैले इस्टर होलिडेमा बस्न बच्चाहरूसँग होलिडे जाने टाइम होइन, समरमा चाहिँ होलिडे टाइम, यो सबै मैले अब यता संस्थालाई दिनुपर्ने हुन्छ। तर असम्भव छ जस्तो चाहिँ मलाई लाग्दैन। केही केही किसिमले ह्याम्पर त हुन्छ नै, मेरो केही कम पेपरहरू निस्केलान् होइन, केही पिएचडी स्टुडेन्टहरू चाहिँ कम पैदा होलान्, तर अब 1.5 वर्षको समय हो, त्यो चाहिँ म्यानेजेबल छ मेरो लागि चाहिँ। अनि अर्को हामी बढी रिसर्च बेस हुने भए हुनाले अब म आजै हजुरकहाँ आउनुभन्दा पहिला पनि बिहान 2-3 घन्टा मेरो आफ्नै रिसर्चको काम, स्टुडेन्टसँग मिटिङ गरेर आएको, साँझ पनि एउटा मिटिङ हुन्छ होइन। अहिले प्रविधिले पनि सहयोग गरेको छ, हामी भेटिरहनु चाहिँ परेन।
भेटिरहनु परेन।
हामी त्यही हुँदाखेरि फिजिकलभन्दा अब अहिले धेरै अनलाइनबाट चाहिँ अब इन्ट्रेक्सन हुने चाहिँ चलन भइ नै सक्यो होइन। तर स्टुडेन्टलाई पढाउने बेलामा, मिटिङमा, अब इक्जामको बेलामा चाहिँ हुनुपर्छ, त्यो व्यवस्थापन भएकै छ। अनि अर्को कुरा अब अहिले यो 23 वर्षको इतिहासमा म मात्रै पहिलोचोटि चाहिँ यो एकाडेमिक क्षेत्रबाट अध्यक्ष आएको हुनाले कमसेकम अब बाहिर भयो भने अरू म जस्ता साथीहरूलाई पनि एउटा आत्मविश्वास चाहिँ बढ्ने भयो नि त, अध्यक्ष हुन सकिँदो रहेछ, म्यानेजमेन्ट गर्न सकिँदो रहेछ। किनभने कसै न कसैले त्यो संस्थामा काम गर्नै पर्ने हुन्छ नि फेरि होइन, त्यसले पनि इन्सपायर गर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
मैले त्यही जोड्न खोजेको थिएँ कि उपेन्द्र महतोदेखि लिएर अहिलेको पछिल्लो तपाईँको बद्री केसीदेखि लिएर महेश श्रेष्ठसम्म बिचका विश्वकै धनाढ्य होइन, अस्ट्रेलियाकै धनाढ्य सूचीका शेष घलेहरूसम्म भलै लेखन पृष्ठभूमिको नियात्राकार भए पनि जीवा लामिछाने पनि व्यवसायी नै हो होइन, भट्टजीदेखि लिएर सबै व्यावसायिक पृष्ठभूमिका तपाईँलाई चाहिँ केले आकर्षित गर्यो अथवा कसरी सक्छु जस्तो लाग्यो, किन पत्याए?
सबै अब एउटा यो म चाहिँ नारायणमा मैले अघि नै भने जस्तै के अरे जीवाजी उपेनजीहरूको सङ्गतले धेरै म जस्ता होइन, म धेरै साथीहरूलाई यसमा जोडेको छ। किन उहाँहरू व्यावसायिक मात्रै होइन, हामी यस्ता मान्छेलाई सँगै लिएर हिँड्न सक्ने क्षमता भएको मान्छेहरू हुनुहुन्थ्यो होइन। अनि यो मेरो सोसियल प्लेटफर्म जस्तो भएको छ कि यो चाहिँ तपाईँको होइन। मान्छेले आफ्नो पेसामा मात्रै बस्यो भने त मान्छे मेन्टल हुन्छ जस्तो लाग्छ क्या तपाईँको होइन। अब कसैलाई खेलकुदमा इन्ट्रेस्ट होला होइन, कसैलाई अरू कुराहरूमा इन्ट्रेस्ट होला। यो मेरो एउटा सोसियल प्लेटफर्म जस्तो पनि भएर बसिराखेको थियो। अब बाहिरभन्दा यहाँ मेरो प्रोफेसनल लेभलमा त आफ्नै साथीहरू छन्, अब बाहिर चाहिँ यहीँ साथी बने कि साथीभाइ होइन, इन्फर्मेसन सेयरिङ गर्ने कुराहरू। अर्को फेरि एनआरएनको ब्युटी के छ भने म मात्रै होइन, एनआरएनको पनि संसारभरि जहाँ गए पनि अब तपाईँ एक्लै हुनुहुन्न, तपाईँको अफ्रिकामा जानुहोस् जहाँसुकै जानुहोस् होइन। पहिला हामी यसो कुनै नयाँ देश भेट्नु पऱ्यो भने पुरै अब त्यो गुगल हेरेर कहाँ जाने, के गर्ने, कसो गर्ने पर्थ्यो। अब अहिले तपाईँ चाहिँ ल है म आउँदैछु, हजुर जानुभयो भने हाम्रो चाहिँ मान्छेहरू खडा भइरहेको हुन्छन् होइन, भेट्नु भ्याइँदैन।
भेट्न भ्याइँदैन नि।
त्यो खालको ब्युटी त छैन नि तपाईँको। त्यसमा यहाँ एनआरएन लागेको फेरि मजा फेरि अर्कै छ तपाईँको।
त्यो नसा जस्तो तपाईँको।
नसा हो, नसाले तपाईँलाई पनि छपक्क छोपो। अरू जस्तो आवधिक चुनाव भए त तपाईँले कसरी धान्न सक्नुहुन्थ्यो र करोडौँ खर्च हुन्थ्यो भन्छन् भुक्तभोगीहरू।
विगतको प्र्याक्टिस हेर्दाखेरि निर्वाचनमा 10-12 करोड चाहिँ अध्यक्षको उम्मेदवारले गर्ने चलन चाहिँ थियो नेपालमा चाहिँ होइन। अब केमा खर्च हुन्छ भने तपाईँहरू नसोधिदिनु होला मलाई होइन। तर म गएको इलेक्सनमा इलेक्सनै भएको भए पनि म वेल प्रिपेयर्डै थिएँ। यो विश्वासको कुरो रहेछ, किन म महासचिव हुँदाखेरि मलाई कुनै पार्टीले इन्डोर्स गरेको थिएन। मैले चाहिँ त्यो पर्चा पम्पलेट गर्न नि मैले पकेटबाट खर्च गरेको चाहिँ होइन। साथीहरूको विश्वासले मैले महासचिव पद पनि जितेँ। अर्कोचोटि उपाध्यक्ष हुँदाखेरि नि उपाध्यक्षमा नै सर्वाधिक मत ल्याएर चाहिँ जितेको हो। र यसपालि पनि पैसा खर्च गर्नुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको थिएन। अब यो एउटा अचम्म कुरा के छ भने अब यो पैसा खर्च हुने भने मतलब केही इक्जाम्पल भन्छु म होइन। अब हाम्रो प्रतिनिधिहरू यहाँ आउने भएपछि टिकटको व्यवस्थापन, यहाँ 5 स्टार होटलमा चाहिँ चुनाव हुन्छ, उहाँ त्यहाँको व्यवस्थापन, खाइपिएको व्यवस्थापन लगायत अरू विविध क्षेत्रमा अब यहाँ विभिन्न निकायहरूमा बुझाउनु पर्ने नै होला होइन, त्यसमै खर्च हुने कुराहरू हो। तर अब भोटर्सहरूको विश्वास भएपछि त त्यो गर्नु परेन नि त। अनि हामीले अर्को चाहिँ हजुरले भने राम्रो कुरा सम्झाउनु हो, यो फिजिकल हामीले गएको निर्वाचनदेखि यहाँ काठमाडौँ आउनु नसक्ने बाहिरबाट पनि भोट हाल्न सक्ने बनाएको छौँ कि होइन, बनाएका छौँ होइन।
एनआरएनमा
त्यसले पनि हामी यस्तो मान्छेहरू आउन सम्भव भयो जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीले टिकटै काटेर ल्याइराख्नु परेन। हाम्रो चाहिँ करिब करिब 80% भोटर्सहरू बाहिर अनलाइनबाटै गर्ने हुन्छन्, 20% मात्रै यहाँ हो होइन। अब अनलाइनबाट गर्नेहरूको चाहिँ हाम्रो एनआरएनमा काम गरेका यहाँ चाहिँ आबद्ध भएका मान्छेहरू मात्रै हुन्छन् त्यसमा। उनीहरूसँग त हामी ठोक्किन्छौँ न कहीँ न कहीँ, उनीहरू चिनेका हुन्छन्, उनीहरूले मूल्याङ्कन गर्न सक्छौँ। त्यो हिसाबले पनि यो हुन त मेरै लागि संरचना चेन्ज गरेको त होइन, म महासचिव हुँदाखेरि कमसेकम यो यहाँ आउन नसक्नेहरूको लागि जो भन्नु न डे टु डे अब त्यहाँ नेपालीहरूको मृत्यु हुँदादेखि चोटपटक लागेर हस्पिटल पुग्दादेखि लिएर कानुनी समस्याको लागि त्यहाँ चाहिँ 2 वर्षसम्म सहयोग गरिरहेको हुन्छन् ग्रासरुटका मान्छेले। तर उनीहरू त सधैँ यहाँ आउनु सक्दैन, अक्टोबरमा टिकट पनि महँगो हुन्छ हेर्नुहोस् होइन, सामान्यतया अक्टोबरमा यो सिजन भएको हुनाले ती मान्छेहरूलाई पनि मतदानको अपर्च्युनिटी दिनुपर्छ भनेर यो अनलाइनको व्यवस्था गरेका थियौँ। त्यो हिसाबले पनि रिलेटिभली अब अहिले यहाँ आउने 20%लाई मैले धेरै सेवा गर्न नसके नि बाँकी 80%ले इलेक्सन गर्थ्यो होला। त्यस हुनाले पैसै खर्च नगरिकन पनि इलेक्सन हुने वातावरण थियो, थिति बसोस् हो।
यसले थिति बसोस्, यो अपवाद नहोस्, थिति बसोस्।
फेरि अर्को कुरा पनि छ, अब यहाँको प्रतिनिधि भोट गर्दाखेरि के हुँदो रहेछ भने यहाँ पोलिटिकल पार्टीहरूले एकदम इन्फ्लुएन्स गर्ने, होटलको कोठैमा सबै नेताहरू एउटा एउटा खटिन्थ्यो त्यहाँ होइन, अनि आफ्नो जिल्लाको मान्छे छ भने कसको छोरो हो, कुन पार्टीको हो खोज्ने अनि इन्फ्लुएन्स गर्ने त्यस्तो चाहिँ थियो। अब अहिलेको पद्धति त लाखौँले भोट हाल्ने भएपछि त अब त्यो पोलिटिकल कन्ट्रोल पनि भएन, अब पैसाको इन्फ्लुएन्स पनि भएन। अब ट्रुली यहाँ जसरी आम निर्वाचनमा अहिले इलेक्सन भयो नि तपाईँको, त्यस्तै खालको इलेक्सन हुन्छ। अर्कोचोटि म जस्ता मान्छेहरू आउन सक्छन् जस्तो लाग्छ मलाई। मेरो
तर तपाईँ यति बेला आउनुको पछाडि चाहिँ जेनजी विद्रोह, त्यस पश्चात एमाले कङ्ग्रेस माओवादीहरू रक्षात्मक हुनु र यो फेरिएको जनमतको प्रतिबिम्ब चाहिँ, र तपाईँ सम्भवतः महासचिवमा पनि गैरदलीय पात्रका रूपमा उठ्नु, उपाध्यक्षमा पनि जित्नु र एकअर्काका पात्रलाई अरूले एउटाले अर्कालाई नपत्याउने, ल मेरो हुँदैन भने कसैको पनि नहोस्, बरु हेमराज नै होस् भनेर आएको होला।
हो, त्यो सत्य हो। र अहिले निवर्तमान हुनको दुईवटा अध्यक्षको चाहना भनौँ, म प्रतिको चाहना होइन, मिलाउनुपर्छ भन्ने चाहना महेश श्रेष्ठ र बद्री केसीजीको पनि चाहना नभएको फेरि यो पनि सम्भव थियो जस्तो चाहिँ मलाई लाग्दैन। यो सबैको यो समयले सबै जुटायो भनौँ न।
र फेरि 1.5 वर्ष कार्यकालमा मात्रै म अध्यक्ष हुन्छु भन्ने पनि स्वीकार्नुभयो तपाईँले।
हो, मैले त्यो घोषणा गरेको छु, मलाई अर्कोचोटि लोभ चाहिँ छैन। अब मैले के पनि भनेको छु भने म जाँदै गर्दाखेरि मलाई कुनै पार्टीको अथवा मेरो व्यवसायसँग जोडिएको मान्छेलाई अध्यक्ष बनाएर जानु छैन मलाई। त्यसमा म जे गर्छु त्यो फेयरली गर्छु भन्ने प्रस्ताव पनि थियो। त्यो भएर साथीहरूलाई अलि मलाई एक्सेप्ट गर्न सहिलो भयो जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा फेरि जाँदा जाँदै यो एनआरएनए अभियानमा जोडिएर विश्वभरि विभिन्न ठाउँमा रहेका साथीहरूलाई तपाईँले अब यो एकजुट भएको एनआरएनए अब एकजुट हुन्छ, अब धर्म राउँदैन, त्यो एक बनाउनलाई म त्यसको राम्रो जग निर्माण गर्छु, जग त छँदै थियो, राम्रो धुरी निर्माण गर्छु भन्नलाई के भन्नुहुन्छ?
अब हामीले माथि यो अन्तर्राष्ट्रिय कमिटी त मिल्यो, फेरि हाम्रो राष्ट्रिय कमिटीहरू फुटेको स्थिति छ। मैले अस्ति चुनाव सकाएको भोलिपल्टै 2 दिनपछि चाहिँ आफै स्वयं फ्रान्स गएर त्यसपछि लक्जमबर्ग गएर
छन्। तपाईँ भएकै जिल्लामा सबभन्दा धेरै कमिटी छन् होला नि जापानमा, के अरे बेलायतमा।
युकेमा बेलायतमा त्यहाँ पनि दुईवटा छन्। त्यसमा अब म आफै स्वयं त्यहाँ गएर चाहिँ मिलाएर आएँ। त्यसपछि अरू दुई देश पनि मिल्यो। म फर्किँदा कतार चाहिँ फर्केर चाहिँ त्यहाँ मिलाउँदैछु होइन। हिजो मात्रै माल्टा मिल्यो। अब मेरो 1-1.5 महिना चाहिँ यो फुटेका मनहरू माथिल्लो लेभलमा मात्रै होइन, तल्लो लेभलमा मिलाइसकेपछि अब माथि तल मिलिसकेपछि अब विभाजन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो अभियानमा चाहिँ छु। त्यस हुनाले सबै गैर आवासीय नेपालीहरूलाई मेरो अनुरोध के छ भने यो संस्था अब आफ्नो हो भन्ने कुरो अब मेरो उपस्थितिले पनि अब आफ्नो नभनौँ, सबैको रहेछ भन्ने कुरो। म एकदम रिच म्यानै हुनुपर्छ, पोलिटिकल पार्टीसँग एफिलिएट हुनुपर्छ भन्ने होइन रहेछ होइन। यहाँ हामी सबै त्यहाँ अटाउन सक्नेछौँ भन्ने कुरो जुन म्यासेज गएको चाहिँ छ। अब भविष्यमा पनि त्यो बाहिर बसेका साथीहरूलाई पनि, खास गरी एकाडेमी साथीहरूलाई बाहिर बसेर क्रिटिसाइज गर्नुभन्दा यहीँ भित्रै आएर चाहिँ हेऱ्यो भनेदेखि भनिन्छ नि, पोखरी सफा गर्नलाई पानीमै डुब्नुपर्छ भने जस्तै उहाँहरूलाई पनि यस संस्थामा आएर चाहिँ
गैर व्यावसायिक क्षेत्रका प्राज्ञिक मान्छेहरू, प्राध्यापकहरू, चिकित्सकहरू, पेसाकर्मीहरू त आजकल व्यवस्था गरेका थिए क्या, यो हाम्रो लागि होइन एनआरएनए भन्थे।
यद्यपि अब अहिले मेरो कार्यकालमा हामीले यो प्रोफेसनल कोअर्डिनेसन काउन्सिल, हाम्रो यो भूगोल बिनाको एउटा ठुलो बिग काउन्सिल जहाँ इन्जिनियर पनि हटाउन्, डक्टर पनि हटाउन्, अब अरू पेसागत मान्छे पनि हटाउन्, प्रोफेसन पनि हटाउन् भने एउटा छुट्टै एउटा निकाय हामी गठन गर्दैछौँ, ताकि यहाँभित्रको आन्तरिक पोलिटिक्सले त्यहाँ इन्फ्लुएन्स चाहिँ नगरोस्, आफ्नै किसिमले चाहिँ अगाडि बढ्नु हुन्छ जस्तो लाग्छ। त्यसलाई पनि हामी जोडेर लिएर जान्छौँ। अब म त्यही पृष्ठभूमिबाट आएको हुनाले त्यो गर्ने कर्तव्य पनि हो। फेरि त्यसमा बढी पोटेन्सियल त्यो देख्छु क्या मैले। यो क्यापिटल इन्भेस्टमेन्टको त छँदैछ, नलेज इन्भेस्टमेन्टको कुराहरू त त्यो ठुलो डोमेन त त्यहीँ राखेको छ नि। उनीहरूलाई जोड्ने काम, हाम्रा बच्चाहरूलाई जोड्ने काम यो कार्यकालमा चाहिँ हुन्छ नै।
अब जाँदा जाँदै अघि यत्रो लामो व्याख्यामा भने जस्तै यो तपाईँहरूको सरकारलाई, तपाईँ हाम्रो सरकारलाई एनआरएनए मुद्दा समाधान गर्नलाई बुदागत रूपमा के के आग्रह गर्नुहुन्छ, के के अपिल गर्नुहुन्छ?
अब एउटा कुरा अहिले जल्दो बल्दो भनेको यो गैर आवासीय नेपाली नागरिकताको पूर्ण रूपमा कार्यान्वयन पहिलो फेजमा, पछिल्लो संविधान संशोधन हुँदा वंशजको नागरिकताको निरन्तरता, यो चाहिँ एक थरी गैर आवासीय नेपालीलाई जोड्ने कडी भयो। यो पेसागत व्यक्तिहरूलाई जोड्नको लागि नागरिकताले के हदसम्म चाहिँ जोड्छ, तर अरू नीति नियमहरू पनि यहाँ बनाउनु पर्ने हुन्छ। म सबाटिकलमा आएँ भने एक वर्ष सजिलै काम गर्न पाउनु पर्ने भयो, त्यो कुरा फुकाउने पनि अब त्यस सेकेन्ड स्टेपमा गरोस्। दोस्रो पुस्ता गैर आवासीय नेपालीहरूलाई जोड्न हुन त नागरिकताले पनि धेरै जोड्छ, तर त्यो बाहेक चाहिँ बियोन गरेर सरकारले चाहिँ स्टुडेन्ट एक्सचेन्जका कुराहरू ल्याइदियो भनेदेखि एक्सचेन्ज भने उता हामीले उता लान पनि सक्यो, हाम्रा बच्चाहरू यहाँ पनि आउनु होइन, त्यो सबैलाई जोड्ने कडी चाहिँ सरकारले चाहिँ गरोस्। मैले अघि नै भने जस्तै गरेर यो आफ्नो नागरिक संसारको जुन कुनामा भए पनि, भूगोलभित्र भए पनि बाहिर भए पनि उनीहरूप्रतिको दायित्व पनि सरकारले सम्झोस् र उनीहरूको पोटेन्सियल पनि सरकारले सदुपयोग गरोस्, त्यसको लागि नीति नियम ल्याओस् भन्ने नै मेरो आग्रह छ।
हस्, समय र संवादका लागि र तपाईँहरू जस्तै गैर व्यावसायिक घरानाका मान्छेहरू पनि यो एनआरएनए अभियानमा जुट्नुहोस्, नेतृत्वमा आउनुहोस्, यो अझ शुद्धिकरण होस्, यो एउटा बौद्धिक प्राज्ञिक विचार निर्माणको पनि कतिपय अर्थमा यस्ता यस्ता एनआरएनएका सम्मेलन होस् कि त्यहाँ शोधपत्रहरू सार्वजनिक हुन्, कार्यपत्रहरू सार्वजनिक हुन्, ती कार्यपत्रहरू चाहिँ एनआरएनएका यो यो क्षेत्रमा यति मान्छेहरू रहेछन् भनेर त्यसको ठुलो ठुलो गरुङ्गो गरुङ्गो रिसर्चहरू गर्नुहोस् न त्यो, अनि सरकारलाई दिनुहोस्, परराष्ट्र मन्त्रालयलाई दिनुहोस्, त्यसको आधारमा चाहिँ गर्न सकोस्। नेपालमा विकासका सम्भावना के के छन्, ती सम्भावनामा कहाँ कहाँ एनआरएनएले के के योगदान गर्न सक्छन् भन्ने चाहिँ यहाँ हाम्रो नीति अध्ययन प्रतिष्ठानले होइन क्या, तपाईँहरूभित्रको त्यो इकाइले शोध गर्न सकोस् के।
हो, एक्ज्याक्टली। म जाँदा जाँदै हाम्रो यो विश्व ज्ञान सम्मेलन 2018मा हामीले सुरु गरेका थियौँ। हजुरले जे भन्नु ठ्याक्कै बाहिर भएको डायस प्रोग्राम भएका एक्सपर्टलाई जोड्ने चाहिँ यो कार्यकालमा चाहिँ जुन थातिरहेको विश्व ज्ञान सम्मेलन हामी गर्छौँ र हजुरले भने जस्तै गरेर त्यो शोधपत्र प्रस्तुत हुनेदेखि लिएर हामीले पहिला पनि एउटा व्हाइट पेपर सरकारलाई बुझाएका थियौँ, त्यसलाई हामी चाहिँ कन्टिन्युटी दिन्छौँ यसपालि चाहिँ।
हस्, फेरि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नवगठित र एकीकृत एनआरएनए आइसिसीका सर्वसम्मत निर्वाचित अध्यक्ष डाक्टर हेमराज शर्मा। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।